जसै प्रार्थनामा थिएँ, प्रभुले मलाई जुन कुरा बोल्न लाउनु भयो नि म त्यही कुरा तपाईँसँग सेयर गर्न लागेको छु। मसित पल्टाउनुहोस् पहिलो राजाको किताब त्यसको 17 अध्याय, फर्स्ट किङ च्याप्टर 17, पहिलो राजा 17 अध्याय 7 पददेखि म पढ्दैछु। पर्टिकुलर एक दुईवटा कुरालाई म तपाईँलाई ध्यान दिन, त्यसमा तपाईँले ध्यान दिनुहोस्। म त्यो कुरालाई चर्चा गर्न चाहन्छु। तपाईँले एकदमै ध्यान दिएर तपाईँको बाइबललाई मजाले पढ्नुपर्ने हुन्छ। म 7 पददेखि पढ्दैछु, त्यहाँनिर यसै लेखेको छ, पल्टाइसक्नु भयो होला। पहिलो राजा 17 अध्याय पाउनुभयो? कसैले पल्टाइरहेको छ कि त राजा हरायो कि क्या हो? हजुर, नहराउनु पर्ने, अगाडि छ, छिटो पल्टाउनुहोस्। पहिलो राजा 17 अध्याय पाउनुभयो? पायो? ल पायो भने यसो कराउनुहोस् त तलबाट पाएँ भनेर। ल धन्यवाद। ल अब पढौँ है त। केही समयपछि देशमा पानी नपरेकोले त्यो खोला पनि सुक्यो। तब परमप्रभुको वचन तिनी कहाँ आयो, अब झट्टै सिदोनको सारपतमा गएर त्यहाँ बस, तँलाई खुवाउनलाई मैले त्यस ठाउँबाट एउटी विधवालाई आज्ञा गरेको छु। यसरी तिनी सारपतमा गए। जब तिनी सारपतको मूल ढोकामा आइपुगे तब तिनले एउटा विधवालाई दाउरा बटुलिरहेको देखे। तिनले हपाएर त्यसलाई भने, कृपा गरी मलाई एउटा लोटामा मलाई अलिकति पानी पिउनलाई ल्याइदेऊ। त्यो विधवा पानी ल्याउनलाई जाँदा जाँदै तिनले फेरि हपाएर त्यसलाई भने, कृपा गरी एक टुक्रा रोटी पनि मलाई ल्याइदेऊ। त्यस विधवाले जवाब दिए, जीवित परमप्रभु तपाईँको परमेश्वरको नाउँमा शपथ खाएर म भन्छु कि भाँडामा एक मुठी पिठो र ढुङ्ग्रोमा अलिकति तेल बाहेक मसित केही रोटी छैन। म आफै नै मेरो छोराको निम्ति खानेकुरा बनाएर खाई मर्नलाई घरमा केही झिजामिजा लानलाई खोज्दैछु। एलियाले त्यसलाई भने, नडराऊ, घर गएर तिमीले भने झैँ गर, तर पहिला तिमीसित जे छ त्यसको एउटा सानो रोटी बनाएर मकहाँ ल्याऊ र त्यसपछि तिमी र तिम्रो छोराको निम्ति केही बनाऊ। किनकि परमप्रभु इस्राएलको परमेश्वर यसो भन्नुहुन्छ, देशमा परमप्रभुले पानी नपठाउन्जेल भाँडाको पिठो सिद्धिने छैन, ढुङ्ग्रोको तेल रित्तिने छैन। करारा सबले भनौँ न आमेन, आमेन, आमेन। यहाँनिर नि हामी हेऱ्यौँ भनेदेखिलाई बाइबलको घटना के छ भनेदेखिलाई इजरायलमा 3 वर्ष पानी परेको छैन। अगमवक्ताले नि जब यो कुरालाई बोले अनि अगमवक्ताले यो कुरालाई बोलिसकेपछि अनि देशमा अनिकाल आइराखेको छ अनि पानी परेको छैन। अनि पानी नपरेको कारणले गर्दाखेरि मान्छेको जीवनमा नि कष्ट अनि पीडा थुप्रो कुरा भइराखेको छ। मान्छे आपतमा छ, मान्छे कष्टमा छ, मान्छे पीडामा छ, मान्छेको जीवनमा समस्यामा छ। अनि अगमवक्ताको जीवन चाहिँ त्यो बिचमा भयो भने अलिक मजाको नै छ। अनि अगमवक्तालाई के भन्दैछ, तँसँग गइकन के गर, किराँत खोल्सामा गइकन त्यहीँनिर तँ लुकी बस, तँलाई खुवाउनको निम्ति मैले कागलाई अराएको छु, बिहान बेलुकी तँलाई मासु, बिहान बेलुकी तँलाई रोटी ल्याइदिन्छ। कथा तपाईँले बुझेको हो, म सरसर टु the point जाँदैछु ताकि तपाईँले यो बाइबल नपढ्नेहरूले कुरालाई बुझोस् भनिकन। अनि उसले नि मजाले खाँदै थियो, बसिराखेको थियो, प्रभुसँग ऊ जोडिराखेको छ, मजाको समय छ। उसले नि उसको निम्ति चाहिँ नि पानीको अभाव छैन, उसले पानीलाई रोकेको छ। राम्रो ध्यान दिनुहोस् है, अगमवक्ताले नि आकाशलाई बन्द हुने नि आज्ञा गरेको छ। उसले के भन्दैछ, मेरो वचन बिना आगामी 3 वर्षसम्म पानी पर्दैन। कहाँ पो लेखेको छ छोरी? कहाँ पो लेखेको छ? अब अगाडि घरलाई अब ऐठन पारेको जस्तो भयो। कहाँ लेखेको छ? कहाँनिर? पहिलो राजामा त हो नि, त्यो त मलाई थाहा छ नि। कति पदमा? बाइबल सबले हेरेको चाहन्छु म। के लेखेको छ? के लेखेको छ? पढ त छोरी जोडले।
पहिलो राजा 17:1। अनि गिलादका बासिन्दाहरूमध्ये एकजना तिशबी एलियाले आहाबलाई भने, परमप्रभु इजरायलका परमेश्वर जीवनको शपथ, जसको सामु म खडा रहन्छु, मेरो वचन बिना यी वर्षहरूमा न शीत पर्नेछ न पानी।
अब के हुँदैन? शीत पनि पर्दैन, पानी पनि पर्दैन। अब यो पोइन्टलाई याद गर्नुहोस् है त। जब नि परमेश्वरको वचनलाई नि बोल्दैछ, परमेश्वरले जे कुरा भन्यो अनि उसले के भन्दैछ आफूलाई अगमवक्तालाई, म जो परमेश्वरको सामु बस्छु उहाँले भन्नुभएको कुरालाई म भन्दैछु। उसले नि मेसेजलाई कन्भे मात्रै गरेको अगमवक्ताले। अनि परमेश्वरको योजना चाहिँ के छ? इजरायललाई सताउने, कष्ट अनि पीडालाई लिएर आउने, किनभने उनीहरू नि परमेश्वरको व्यवस्था अनि वचनदेखि टाढो गएको छ। अब त्यो एक ठाउँमा छ त्यो कुरा, म त्यता पनि जान चाहदिनँ।
अनि के हुँदैछ? तर अगमवक्ताको जीवनलाई भने चाहिँ मजाको छ। अगमवक्ता चाहिँ कहाँ छ? अरूको निम्ति पानी परेको छैन, अगमवक्ता चाहिँ कहाँ छ? खै प्रभु कहाँ हुनुहुन्छ नि? ए छ अगमवक्ता चाहिँ। अलिक जोडले बोल्नुहोस् त, कहाँनिर? राम्रै बोल्दैछु, कोही रङ हुँदैन। छोरी बोल्दा हुन्छ, नडराउ, म टिचर होइन, नै डन्ठा छ मेरो हातमा। के भन्दै थियो छोरीहरूले? खै भन छोरी, राइटै भन्दैछ। कहाँनिर छ छोरी? खोल्चामा। राइट, एब्सोल्युटली राइट, राम्रो बोल्दैछ त, बोल न छोरी, नडराउ। प्रभुको अगाडि चाहिँ तिमी बोल्ने छोरी हुनुपर्छ। खोल्चामा छ ऊ चाहिँ नि पानीसँग प्रशस्तिमा छ, त अरू चाहिँ के हुँदैछ? अरूको निम्ति चाहिँ पानी सुक्दैछ, अरूको निम्ति चाहिँ कठिनाइ छ, अरूको निम्ति चाहिँ समस्या छ। तर उसको जीवनमा नि जुन एउटा मजाको प्रशस्ततामा यो मान्छे जिराखेको छ, तर उसको जीवनको प्रशस्तता नि बिस्तारै नि घट्दै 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 जाँदैछ। एक दिन नि उसको जीवनमा यस्तो समय आयो, त्यो खोल्साको पानी नि सुक्यो। म 7 पदमा आइपुगेको, जुन चाहिँ कुरा चाहिँ आज प्रभुले बोल्नुभयो, म त्यही कुरालाई तपाईँसँग सेयर गर्दैछु। कहाँ आइपुगेको छ ऊ? अघि नि ऊ नि प्रशस्तिमा बसेको मान्छे, तर उसको जीवनमा अब के हुँदैछ? उसको जीवनमा चाहिँ अब नि सुकौरो उसको जीवनमा पनि सुरु हुँदैछ। उसको जीवनमा नि यस्तो खालको सुकौरो आउँदैछ, ऊ बसेको नि खोला नि सुक्यो। म फेरि पनि पढ्दैछु है त, राम्रो ध्यान दिनुहोस् वचनलाई। 7 पदले भन्छ, केही समयपछि देशमा पानी नपरेकोले त्यो खोलाको पानी सुक्यो। सुक्यो उसको जीवनको प्रोभिजन सुक्यो, उसको जीवनमा नि दिएका आशिषको कुरा सुक्यो, उसको जीवनमा नि पाउँदै गरेको उसले नि जुन कुरालाई उपभोग गर्दैछ, जुन कुरामा ऊ शान्तिले जिराखेको छ, त्यो कुरा नि उसको जीवनमा घट्दैछ अनि सुक्यो उसको जीवनमा। अनि उसको जीवनमा सुक्दाखेरि नि कस्तो चाहिँ उसले नि महसुस गरे होला। उसले देख्दै गरेको पानी नि दिन प्रतिदिन सुक्दैछ, उसले पिउँदै गरेको नि त्यो फोहोरा चाहिँ सुक्दैछ, उसलाई चाहिँ नि त्यो पानी पिउनुको निम्ति पनि मेबी उसले स्ट्रगल गर्नु पर्यो होला। सुन्नुहोस् है, ध्यान दिएर बुझ्नुहोस् कुरालाई। स्ट्रगल गर्नु पर्यो होला, अलिकति पानीलाई खन्नु पर्यो होला बलुवालाई, अलिकति नि त्यो बलुवाबाट नि अलिकति पानी हिजो अलिकति धमिलो धमिलो आउँदै थियो भने पनि नि आज सुक्दैछ, त्यहाँनिर पनि पानी छैन, अलिकति खाल्छ नि गहिरो खन्दाखेरि, बाइबलमा लेखेको छैन, म कल्पना गरेको, अलिकति खनेर हेऱ्यो होला त्यहाँ पनि छैन, हिजो अलिकति तप तप चुँदै गरेको ठाउँमा ढुङ्गाको चेपमा पो पानी छ कि त्यहाँ पनि छैन। त्यो अवस्थामा नि एउटा मान्छेले नि के कुरालाई सोच्न सक्छ? तपाईँको जीवनमा नि हरेक कुरा सुक्दै गर्दाखेरि तपाईँले के कुरालाई सोच्न सक्नुहुन्छ? तपाईँको जीवनमा नि हरेक कुराको नि ढोका र बन्द हुँदै गर्दा तपाईँले के कुरालाई सोच्नुहुन्छ? तपाईँको जीवनमा नि तपाईँको चङ्गाई नि सुकेर जाँदैछ, देख्दैछ तपाईँको जीवनमा केही कुरा भए नि असल भएको छैन, चङ्गाई भएको छैन, छुटकारा भएको छैन, तपाईँको जीवनको भलाइ भन्ने कुरा नि हराएर जाँदैछ। तपाईँको जीवनमा नि दिन प्रतिदिन तपाईँले स्ट्रगल गर्दैछ, तपाईँको जीवनमा नि चुनौतीहरू बढिरहेको छ, सङ्घर्षहरू बढिरहेको छ, तपाईँको जीवनमा देखिरहेको छ एक पछाडि अर्को परिस्थिति तपाईँको जीवनमा नि सृजना भइराखेको छ या सुरु भइराखेको छ। त्यो अवस्थामा नि एउटा मान्छेले के कुरालाई सोच्न सक्छ? त्यति बेला नि त्यो अवस्थामा नि त्यो मान्छेले कुन चाहिँ कुरालाई हेर्ने त? राम्रो कुरा बुझ्नुहोस्, कुन चाहिँ कुरालाई हेर्छ होला? यदि तपाईँले म नि त्यो अगमवक्ताको ठाउँमा हो भने तपाईँले मैले के कुरालाई सोच्थेँ होला? परमेश्वरले राखेको ठाउँमा नि सबै कुरा सुकेर जाँदैछ। परमेश्वरले बस भनेको ठाउँमा नि अपुग भएर आइपर्दैछ। परमेश्वरले नि जा भनेको ठाउँमा पुग्दैखेरि पनि नि त्यहाँनिर कष्ट र पीडा आउँदैछ। के सोच्छ होला? धेरै जसो मान्छे चाहिँ नि त्यो ठाउँमा त्यस्तो अवस्था आइसकेपछि नि उसले गिभ अप गर्न थाल्छ। उसको जीवनमा चाहिँ नि के हुन्छ भनेदेखिलाई नि यो ठाउँ चाहिँ मेरो निम्ति राखेको ठाउँ चाहिँ नि मेरो निम्ति सबै कुरा सक्यो। उसको जीवनमा जे थियो उसले त्यही कुरालाई सबै कुरा सम्झिराखेको हुन्छ। मैले बोलेको कुरालाई बुझ्दै हुनुहुन्छ? मैले जुन कुरामा सिफ्ट गर्दैछु कुरा बुझ्दै हुनुहुन्छ? यदि प्रभुले नि तपाईँको जीवनमा नि केही कुरा दिएको छ र उसको जीवनमा सक्यो भने उसले सम्झिन्छ मेरो जीवनमा यो कुरा अन्त भयो। होइन, त्यो चाहिँ पाएको कुरा मात्रै सकेको हो। तर आज तपाईँलाई यो कुरा भन्यो, दिने कुरा सकेको छैन। तपाईँकोमा पाएको भएको मात्रै सकेको हो, तपाईँले देखेको कुरा मात्रै सकेको, देखेको कुरा मात्रै चुनौती हुँदैछ। तर तर दिने व्यक्तिले आज पनि आश्चर्य कर्मलाई गर्न सक्नुहुन्छ। उहाँसँग सबै कुरा सम्भव छ, प्रशस्ति छ। कराएर आमेन भन्नुहोस् न। आमेन। कुन चाहिँ कुरामा बस्नुहुने, कुन चाहिँ कुरामा रहनुहुने, कुन चाहिँ कुरालाई हेर्नुहुने? पाएको कुरालाई धेरैचोटि मान्छेको जीवनमा गुमाउँदै गर्दाखेरि नि मान्छेको जीवनमा सबै कुरा हराए जस्तो लाग्छ। होइन मेरो प्रियहरू, तपाईँको जीवनमा पाएको कुरा सबै कुरा हराउनु चाहिँ ठुलो कुरा होइन, तर तपाईँको जीवनमा चाहिँ नि दिने व्यक्ति गुमाउनु चाहिँ सबैभन्दा ठुलो कुरा हो। तपाईँले ख्रिस्टान नै गुमाउनु भयो भने चाहिँ नि, दिने व्यक्ति नै गुमाउनु भयो भने चाहिँ तपाईँको निम्ति असम्भव छ जीवन, पक्का हो। तर यदि आज नि तपाईँको जीवनमा प्रभुले राखेको ठाउँमा तपाईँको जीवनमा सुक्दैछ कुराहरू, नडराउनुहोस्। एउटा कुरालाई बुझ्नुहोस्, तपाईँको जीवनको निम्ति नयाँ उचाइको दैलोलाई प्रभुले खोल्दै हुनुहुन्छ। तपाईँलाई प्रभुले त्यही ठाउँमा त्यही अनुभवमा राख्न चाहनु भएको होइन, यसकारण प्रभुले नि त्यो कुरालाई सुक्न दिनुहुन्छ। धेरैचोटि जीवनमा नि त्यो सुकेको ठाउँ, त्यो अवस्थालाई देख्दै गर्दाखेरि नि तपाईँको जीवनमा यो कुरा नबुझ्नुहोस्, सबै कुरा सकियो भनिकन। त्यो त सकिएको होइन। खासमा तपाईँको जीवनको नि एउटा नयाँ कुरालाई सुरुवात चाहिँ हुँदैछ। आमेन, आमेन। कतिजनाको जीवनमा नि थुप्रो कुरा नि यो वर्ष तपाईँको जीवनमा सुकेर गयो, सकियो। जुन कुरा तपाईँको जीवनमा चुट्टिएर गयो, जुन कुरा तपाईँको जीवनबाट अलग भयो, त्यो कुरा घटनादेखि नडराउनुहोस्। धेरैचोटि मान्छेको जीवनमा चाहिँ नि गुमाएको कुरालाई यति साह्रो ठुलो हुन्छ, मान्छेले के सम्झिन्छ भन्नुहोस् त, मेरो जीवनको सबै कुरा सकियो। होइन, सकेको छैन। मलाई कतिचोटि नि लभमा धोका खाएको मान्छेलाई भेट्छु, उसले के भन्छ, मेरो जीवन त सकियो नि, अब हक्कै पर्छ, रुन्छ, कराउँछ। अनि आजकल म त्यस्तो ट्रिकीहरूलाई नि मैले बेसी इन्टरटेन गर्दिनँ। ए है भन्छु, ए है चोट खायो, रुन्छ, होला मैले के गरेको, त्यसलाई मैले यसो गरेँ, के यसो गरेँ, त्यो रिसमा नि त्यो गरेको सबै गिफ्टको कुरा नि भन्छ। यो संसारको लेभल क्या, तर खासमा मैले बोल्न चाहेको यो लेभल होइन। तर तैँले फेरि यस्तो भाषा साह्रो छिटो बुझ्नुहुन्छ र मैले बुझाएको मात्रै। चोट खान्छ, के भन्छ, सबै सकियो। अर्को पालि हेर्छ, अर्कोसँग प्याचा भन्छ, फेरि अर्कै भइरहेको हुन्छ। कुरा बुझ्नुभयो? कुरा बुझ्नुभयो? कुरा बुझ्नुभयो? हजुर, एउटा कुरा सक्यो भन्छ, संसारमा अर्को फेरि सुरु भइरहेको हुन्छ त्यही सक्ने मान्छेको। सुन्नुहोस् है, वास्तवमा सकेको होइन नि त, तर अघि उसलाई पो लागेको थियो त सक्यो भनिकन। आज तपाईँलाई यो कुरा भनिदिन्छु, तपाईँको जीवनमा नि स्वास्थ्य नि सकिएको जस्तो लागिरहेको होला, होइन। प्रभुले नि सुरु गर्दै हुनुहुन्छ जीवनको कुराहरूलाई। तपाईँ कहाँनिर उभिनुपर्छ भनेर प्रभुले बोलेको ठाउँमा तपाईँ आइपुगेको हुनुपर्छ। तपाईँले घटनालाई हेर्नु हुँदैन, घटनालाई हेर्नु हुँदैन, सुकेको ठाउँलाई हेर्नु हुँदैन, बलुवालाई हेरेर नरुङ्नुहोस्, बलुवालाई, बगरलाई हेरेर नबस्नुहोस्, खोला बगरलाई हेरेर नबस्नुहोस्, उजाड ठाउँलाई प्रभुले लाने ठाउँको निम्ति नै आवाज सुन्ने व्यक्ति बनिनुहोस्। कराएर आमेन भन्नुहोस् न। जुमकोहरूले कुरा बुझ्दै होला है। तपाईँको अवस्था नि बगरमा नबस्नुहोस्, होइन दिपक भाइ, बगरमा बस्नु हुँदैन, बगरमा बस्नु हुँदैन है। हामीलाई नि प्रभुले जहाँनिर बोल्नुहुन्छ हामी त्यो ठाउँमा लम्किन सक्नुपर्छ। कराएर आमेन भन्नुहोस् न। आमेन। यो मान्छेले नि खोलाको आवाज सुनेको छैन आजदेखि। कलल पानी बग्ने, उसको जीवनको आशा सुक्दैछ, उसको जीवनको भरोसा सुक्दैछ, उसको जीवनको लाइफलाइन सुक्दैछ। मान्छेको निम्ति पानी जरुरी छ संसारमा, लाइफलाइन सुक्दैछ। तर नि जीवनदाताले नि कुन चाहिँ कुरालाई राखेको छ, उसले नि त्यो आवाजलाई आजदेखि चर्को प्रकारले सुन्दैछ। त्यो चाहिँ के थियो? सारपतको विधवाको घरमा त जानुपर्छ। आज नि तपाईँको जीवनको अवस्थादेखि उठिकन तपाईँलाई प्रभुले भनेको ठाउँमा तपाईँ पुग्नुपर्छ। कराएर आमेन भन्नुहोस् न। त्यो अवस्था प्रभुले ल्याउनु किन चाहनुहुन्छ भनेदेखिलाई नि प्रभुले तपाईँको जीवनलाई त्यही अनुभवमा त्यही कुरामा राख्न चाहनुहुन्न। प्रभु चाहिँ जिउँदो हुनुहुन्छ, उहाँले प्रत्येक दिन नयाँ कार्यलाई गर्नुहुन्छ। आमेन, आमेन। तपाईँको जीवनमा नयाँ कुरालाई राखेको छ, त्यो नयाँ कुरा चाहिँ नि त्यही ठाउँमा घटिरहँदैन, एउटै ठाउँमा एउटै कुरा भइरहँदैन। तपाईँले रित्तिएको भाँडा देख्नुभयो होला, तर तपाईँलाई नि थाहै छैन, रित्तिएको भाँडालाई नि तेलले भरिकन उहाँले नि चुली बनाउन सक्नुहुन्छ। तपाईँले पानीलाई देख्नु भएको होला, तर त्यही पानीलाई उहाँले दाखरसमा परिवर्तन गर्न सक्नुहुन्छ। तपाईँले नि खाली जाललाई देख्नु भएको होला, तर त्यही जाललाई नि माछै तान्नु नसक्ने जाललाई उहाँले बनाउन सक्नुहुन्छ। किन भन्नुहोस् त, त्यो चाहिँ डिफ्रेन्ट टाइम मात्रै हो। यो टाइम नि तपाईँको जीवनमा त्यो कुरा छ भनेदेखिलाई नि तपाईँको जीवनमा टफ टाइम छ, सबै कुरा सुकिराखेको, सबै कुरा नहुने रहेछ। अहिले मान्छेको जीवनमा के हुन्छ, केही भएन हुँदैन रहेछ। अहिले त्यो त ठुलै कुरा छोडिदिउँ न। यो महिना नि, अब यो महिना मर्नु आँट्यो, स्यालेरी पाउँछ तपाईँहरू कतिजनाको काम गर्नेहरूको, कतिजना काम गर्नेहरू चाहिँ यसो हात उठाइदिनुहोस् त, स्यालेरी थाप्नेहरू। ओके, हाम्रो गुरुआमा यहाँ हुनुहुन्छ है। सपोज स्यालेरी पाएन भने, अब मलाई त उहाँले गुरुआमाले त अब धर्मी उत्तर दिन्छ, मलाई त्यो पनि थाहा छ, फेरि केही हुँदैन, किन बुढाले काम गर्छ नि त, फेरि त्यही चाहिँ ब्याकअप छ। सपोज ब्याकअपै छैन अरे है, गुरुआमाको ब्याकअपै छैन, के हुन्छ होला तपाईँको? ओके, 1 इयर हस्बेन्ड वाइफले नि स्यालेरी नै पाएन भने कस्तो चाहिँ हुन्छ होला? अलिकति नि त्यो अनुभव बताइदिनुहोस् न, जो पुगेको छैन के सोच्नुहुन्छ तपाईँले?
सोचेकै छुइनँ अहिलेसम्म।
अहिले अगाएको बेलामा त कहाँ सोच्छ अन्त? मलाई थाहा छ उत्तर छैन कसैको नि। किन छैन भन्नुहोस् त? तपाईँ त्यो ठाउँबाट जानु न भएको छैन। तर म बुझ्छु जसलाई दुखिरहेको छ आजको साँझ, म बुझ्छु जसलाई चोट लागिरहेको छ, म बुझ्छु आज जसजनाको जीवनमा आशा नै नभइरहेको छ, जीवनको आशा मरेर गएको छ, तपाईँलाई भइरहेको छ। यो त सबै कुरा सुक्यो। हामी कतिजनाको सुकेको छैन, हामी ब्लेसेड छौँ, तर प्रभुले त्यही अवस्थामा सधैँ राख्नुहुन्न, सधैँ नै त्यही अवस्था हुँदैन मेरो प्रियहरू। आज तपाईँलाई अनुभव छैन, जस्तो गुरुआमाले आज भन्नु राइट भन्नुभयो, किन छैन, सोच्नु सकेको छुइनँ। किन? घरमा गयो भने कन्फर्म छ, भात छ, घरमा सबै रेडी छ, के पनि दुःख छैन, लाउने लुगाको दुःख छैन, चढ्ने गाडीको दुःख छैन है, बस्ने घरको दुःख छैन। हामीले त्यो कुरा, तर सबै कुरा गुमाएको मान्छेलाई सोच्नु छ के हुन्छ होला? म अस्ति अमेरिकाले डिपोर्ट गरिदिएको एउटा जवान भाइसँग बात मार्दै थिएँ, सायद अनलाइनमा छ कि छैन याद छैन। अनि उसले भन्थ्यो, गुरुबा गुरुबा म त सबै कुरा मेरो त गएँ नि हौ, बुढी अमेरिकामा, नानी उता, म त यति मरेँ भनेर रुँदै थियो। रक्सी पनि खाछ, अनि रक्सीले अलिक रुवाउँछ नि है, रुयो, एकछिन त पारा चढ्यो मलाई पनि। अहिले मैले भने, ए त्यो अमेरिकाले निकालिदिँदाखेरि नै तिमी रक्सी खाएर गत्ती छाडेको, प्रभुलाई त्यागिदिएको भने मेरो पालो सुनेको छ भने झन् सुन्नुपर्छ उसले। मैले त्यही भनेको थिएँ नि, त्यही भन्दैछु। अमेरिकाले निकालिदिँदाखेरि तिमी यो खालको गत्ती छाडेको, तिमीलाई त नि नर्को कुण्डको सिटिजन पायो आज भन्दै मेरो पालो। अमेरिकाले निकाल्यो तर नर्को कुण्डको सिटिजन चाहिँ कन्फर्म भयो। किन भन्नुहोस् त? प्रभुलाई त्यागेर रक्सी खाँदैछ नि त। बुढी र नानी त्यहाँ छ अरे। मैले तिम्रो बुढी र नानी कुन चाहिँ ठुलो कुरा भाइ? बुढी र नानी त भोलि हवाईजहाजको टिकट काटेर तिमीलाई आएर भेट्नु सक्छ, तर तिमी त दरिलो भएर बस्नु पर्थ्यो त हौ। तिमी त सबै कुराको च्यानल काट्दै रहेछौ। त्यो दिन त मलाई केही भएर मुड बिग्रेर नि भने मैले अब चाहिँ खाएर मातेर चाहिँ मलाई फोन गरिस् भने मान्दिनँ केटा म भन्थेँ मेरो पालो। मातेर चाहिँ मलाई फोन नगर्नु। यसो हेरेको त्यो दिन 14वटा मिस कल आयो। म प्रार्थना गर्दै थिएँ मान्छेसँग, मलाई थाहा भयो समस्या भएको मान्छेले बेसी कल गरेको हुन्छ नि त है, डिपोर्ट भएको केटाको। सुन्नुहोस्, आज संसारमा एउटा नि सिटिजन गुमाउँदाखेरि मान्छे मर्छ। सुन्नुहोस् है, संसारमा केही कुरा गुमायो भने त्यो मान्छेको जीवनमा नि सुक्यो भने उसको जीवनमा नि साह्रो परिहाल्छ। तपाईँको सम्बन्धमा सुख रहोस्, यीशुसँग समस्या, रुपियाँ पैसामा सुख रहोस्, यीशुसँगको सम्बन्धमा चुनौती सुरु भइहाल्यो। परिवारदेखि चुनौती आओस्, प्रभुसँगको सम्बन्धमा चुनौती। कतिजना आमा बाउहरू के भन्छ भन्नुहोस् त, के हेरेर जिउनु, नानी त यस्तो छ उस्तो छ। तर आज तपाईँलाई भन्न चाहन्छु, तपाईँको सुकेको ठाउँमा नि नहेर्नुहोस्। जीवन दिने प्रभुले तपाईँको निम्ति नि अर्को योजनालाई तयार पारेको छ। आमेन, आमेन। अर्को योजना छ मेरो निम्ति, मेरो निम्ति अर्को बाटो खुल्ला छ, मेरो निम्ति चाहिँ अप्सन छ, मेरो निम्ति चाहिँ मेरो प्रभुले नि असल कुरालाई तयार पारेको छ। आमेन। मेरो जीवन चाहिँ त्यो अवस्थामा म गनगन गरेर बस्नु हुँदैन। धेरैचोटि मान्छेको जीवनको समस्या चाहिँ के हो भन्नुहोस् त, तपाईँ जुन अवस्थामा तपाईँलाई सुकाउरो परे नि त्यसको चर्चालाई बढी गर्नुहुन्छ। आज राम्रो सुन्नुहोस् मेरो प्रियहरू, किन चाहिँ मान्छे जाति हुँदैन? म यहाँनिर नि कतिजना मान्छेलाई प्रार्थना गर्छु अनि म थाहा पनि पाउँछु, म तपाईँलाई अनेस्टली भन्छु पनि, यहीँनिर जाति भएको हुन्छ, तर ऊ तल पुगेर तपाईँले के भन्छ यहाँ भन्नुहोस् त?
ओ त यस्तो बिमारी नि, अघि जाति भएको, जाति भए भनेर घोषणा गर्नुहोस् न। मैले तपाईँलाई जबरजस्ती भए भन्नु लागेको होइन, तर तपाईँ घरमा पुगेर के भन्नुहुन्छ भन्नुहोस् त, म बिमारी। तपाईँको नकारात्मक सोच र नकारात्मक बोलीले या तपाईँको जीवनको परिस्थितिलाई तपाईँले यति साह्रो नि नजिकमा देखेको कारणले गर्दाखेरि त्यसलाई घोषणा गर्दाखेरि तपाईँको बिमारी कहिले पनि जाति हुँदैन। कतिजनाको हजारजनाले प्रार्थना गर्ने जाति हुँदैन कतिजना। किन भन्नुहोस् त, तपाईँले नि यहाँ जाति हुन्छ फेरि बोलिहाल्छ म त बिमारी नि। अन्त यहाँ अहिले प्रार्थना गर्छ कि म तपाईँलाई भनिदिन्छु, त्यो तपाईँहरूको बानी पनि भनिदिन्छु आज यहाँनिर। अहिले सबले यहाँ प्रार्थना गरिदिन्छ, मैले गरेको हुन्छु, तर सबै आमेन भनेर त्यहाँ चाहिँ मैले जय मसीह गुड नाइट भन्छ, मैले के भन्छु त्यो सन भनिदिन्छ कि आँखामा होस् भनेर। अनि म आएर यो सोफामा बस्दा नबस्दा त्यो मेरो कम्बा दुख्यो। अघि यहाँ प्रार्थना गरेको चाहिँ नाटक थियो, यहाँनिरको भनिदिएको मैले, यहीँनिरको यी प्रार्थना गरिमागेको 5 मिनट भएको छैन, 5 मिनट पछाडि चाहिँ मलाई घेर्छ त्यहाँदेखि। किन भन्नुहोस् त, त्यो प्रार्थना अरूले गरेको हुन्छ नि, पत्याएको हुँदैन फेरि, अन्त मलाई घेरेको हुन्छ। मेरो प्रियहरू, आज तपाईँलाई भनिदिउँ, होइन होइन, त्यो गलत हो। तपाईँको जीवनमा नि तपाईँले हेर्नुपर्ने छ, प्रभुले राखेको ठुलो कुरालाई तपाईँले पक्रिन सक्नुपर्छ। आमेन। तपाईँ चङ्गाइभित्र छिर्नु सक्नुपर्छ, तपाईँ विजयभित्र छिर्नु सक्नुपर्छ, तपाईँ शक्तिभित्र छिर्नु सक्नुपर्छ, तपाईँ आश्चर्य कर्मभित्र छिर्न सक्नुपर्छ। आमेन। यो मान्छे नि सारपतको नि, सरी, किराँत खोल्साको पानी सुक्दाखेरि नि उसले परमेश्वरलाई दोस्याएन, उसले नि खोल्सासँग पनि रिसाएन, खोल्सामा बसेर अगमबानी बोलिबसेन, टाइम वेस्ट गरेन। तर उसले के सुन्दैछ भन्नुहोस्, नेक्स्ट मुभलाई सुन्दैछ। कुन चाहिँ ठाउँमा परमेश्वरले पुगेको चाहनुहुन्छ, कुन चाहिँ ठाउँमा परमेश्वरले के कुरा गर्न लाग्नु भएको छ। यो मान्छे त्यो ठाउँमा सरे। तपाईँको जीवनमा सुकेको कुवामा बस्नु हुँदैन। तपाईँको हार भएको ठाउँमा तपाईँ बसिरहनु हुँदैन। हार भएको ठाउँमा तपाईँको जीवनको टाइम वेस्ट गर्नु हुँदैन। तपाईँले भन्नुपर्छ, यो कुरालाई म छोड्छु, म अगाडि बढ्छु। सारपात पनि उसको निम्ति विजयको कुराहरूलाई परमेश्वरले राखिदिएको थियो। अनि त्यो विजयको कुरा चाहिँ के थियो भन्नुहोस् त, त्यहाँ पानी सुकेको छ, तर सारपतको विधवाले चाहिँ पानी दियो भन्दाखेरि उसले मलाई पानी छैन भन्यो। सारपतमा आउँदाखेरि विधवाले पानी छैन भन्यो। हजुर हजुर भनेन त, अन्त खाने पो थिएन त, तर पानी चाहिँ थियो। जुन पानी चाहिँ अघि त्यहाँ सुकेको छ, जुन पानी जहाँ छ परमेश्वरले त्यहाँ लाँदै हुनुहुन्छ उसलाई। अनि उसले पहिला के भन्यो, मलाई अलिकति पिउन के दियो? हजुर, अघि त्यहाँनिर पिउनु पाएको थिएन नि त, सुके खोल्सा। मुहानसँग फेरि पनि जोडिँदैछ ऊ। परमेश्वरले राखेको प्रशस्तिमा नि ऊ फेरि पनि जोडिँदैछ। समस्या चाहिँ के हो भन्नुहोस् त, तपाईँले बार बार सुन्नुभएको मेसेज, तर आज म गहिरो कुरा तपाईँलाई सेयर गर्दैछु। समस्या चाहिँ नि तपाईँ पुग्नुपर्ने ठाउँमा नपुगेको कारणले गर्दाखेरि। समस्या चाहिँ अपुग होइन, समस्या चाहिँ रोग पनि होइन, समस्या चाहिँ नि बन्धन पनि होइन। समस्या चाहिँ तपाईँ नि बन्धनमा बस्नु रुचाएको हुन्छ समस्या। तर आज तपाईँको जीवनको फैसला गर्नुहुन्छ नि, म यस ठाउँबाट मुक्त हुन चाहन्छु। तपाईँको फैसलाले तपाईँको जीवनलाई विजयमा लिएर आउँछ। करार आमेन भन्नुहोस् न। कतिजना चाहिँ नि गनगनमा जिउनु हुने, कतिजना रोगमा जिउनु हुने, कतिजना पीडामा जिउनु हुने, कतिजना कष्टमा जिउनु हुने, कतिजना हारमा जिउनु हुने, कतिजना सङ्घर्षमा जिउनु हुने। तर तपाईँले भन्नुहुन्छ, प्रभु म अगाडि बढ्छु, किन मेरो जीवनमा राखेको त्यो ठाउँमा म पुग्न चाहन्छु। सारपातमा नि प्रशस्ति पानी छ, खाने मात्रै छैन। तर यो मान्छेको जीवनमा मलाई मजा लागेको कुरा चाहिँ नि, उसले पानी पिउँदा पानी ल्यायो भनेर नि पानी ल्याइदिँदै ल्याइदिँदै उसले के पनि भन्दैछ, खानेकुरा पनि माग्दैछ, तर खानेकुरा छैन भन्दैछ। उसको जीवनमा के हुँदैछ भन्नुहोस् त, उसले बोलेको कुराले आश्चर्य कर्म हुँदैछ। सुन्नुहोस् है, उसको जीवनमा नि अब राम्रो, तपाईँले राम्रो कुरा बुझ्नुहोस्। म आज नि एउटा प्रफेटको लेभलको कुरालाई बोल्दैछु, एउटा साधारण मान्छेको कुरा छैन। राम्रो बुझ्नुहोस् तपाईँले। त्यसकारण एउटा अगमवक्ता उसको जीवनमा नि उसले अगमबानी गरेर पानी ल्याउनु सकेन। राम्रो कुरा बुझ्नुहोस्। ए सुकेको खोला मुहान फुट्ता उसले भनिरहेन, जो उसले भनेको भए हुन्थ्यो पनि होला, तर ऊ नि त्यो ठाउँमा त्यहाँ हुनु हुँदैन थियो।
उसको निम्ति जति दिन खोला आउनु पर्थ्यो त्यति नै थियो, जति दिनमा सुक्नु पर्थ्यो सुक्थ्यो। किन भन्नुहोस् त? त्यो फैसला नि स्वर्गीयले गरेको थियो। स्वर्गीयले तपाईँको जीवनमा राखेको समय सिमाना छ। जुन फैसला स्वर्गीयले गरे तपाईँको जीवनमा त्यो कुरा भयो, तर स्वर्गीयले अर्को कुरालाई तपाईँको जीवनमा फैसला गरेको छ, सुन्नु जरुरी छ। अब त्यो फैसला चाहिँ के हो भन्नुहोस् त? तपाईँको अवस्थालाई परिवर्तन गर्ने फैसला छ। कुरै बुझेन कि क्या हो हजुर? स्वर्गीयले फैसला गरेको छ तपाईँको लागि। स्वर्गीयले नि फैसला गरेको छ। बगरमा सुत्ने ठाउँदेखि नि स्वर्गीयले फैसला गरेको छ। मान्छेको पलङमा नि घरमा बस्ने ठाउँमा लाने स्वर्गीयले फैसला गरेको छ। त्यो टफ लाइफदेखि नि अगमवक्ताको जीवनमा स्वर्गीयले के कुरा फैसला गरेको छ भन्नुहोस् त? कम्फर्टमा लाने फैसला गरेको छ। आज जुन ठाउँमा नि टफ लाइफ जिउँदै हुनुहुन्छ तपाईँ, तपाईँको जीवनलाई प्रभुले एउटा सिफ्टिङभित्र लाँदै हुनुहुन्छ। त्यो ठाउँ चाहिँ हो तपाईँले नि विजयलाई राज्य गर्नुहुनेछ। आमेन, आमेन, आमेन। एउटा कुरा चाहिँ के हो भन्नुहोस् त? तपाईँले सुन्नु सक्नुपर्छ, तपाईँ हेर्न सक्नुपर्छ। करार आमेन भन्नुहोस् न। तपाईँको जीवनमा नि यदि तपाईँले आज तपाईँले फैसला गर्नुभयो, म हिँड्छु, म सुन्छु, मेरो जीवनमा राखेको त्यो ठाउँमा म पुग्न चाहन्छु भन्ने मान्छे नि डेफिनेटली त्यो कुरालाई पुग्न सक्छ। सुन्नुहोस् है, यो क्याम्प मिटिङ गर भनेर प्रभुले भन्नुभएको, त्यही कारण म गर्दैछु। अब फैसला सुरु भयो, पाहुनाहरू आउनु सुरु भयो। किन भन्नुहोस् त? प्रभुले नि सिफ्ट गर भन्दाखेरि के थियो? खर्च पनि थियो नि त। तपाईँले देख्नुभयो नि, रङ पनि दल्दैछ नि हाम्रो, हो क्या भन्नुहोस् त? फ्रीको रङ आएको होइन, फ्रीको मान्छेले दलेको नि होइन, सबको मूल्य छ। तर नि सम्पूर्ण कुरालाई नि त्यो ठाउँमा नि सर भन्दाखेरि नि मूल्य तिरेर अगाडि बढ्दै गर्दा के छ? ठुलो अभिषेक छ, जो चाहिँ नि कुनै संसारको कुराले त्यसको मूल्य नै चुकाउन सक्दैन। हामी त्यो कुराभित्र छिर्दैछौँ। 2 तारिकदेखि नै त्यो कुरा सुरु हुनेवाला छ यस ठाउँमा। त्यसले गर्दाखेरि के हुँदैछ? अब नि यही अनुभवमा, यही कुरामा यति मान्छे मात्र होइन, 2000 जना मान्छे यहाँनिर कराउँछ। त्यति बेला नि यो एसीले पनि काम गर्दैन, थाहा छ मलाई। तर पनि हामी कहाँ छिर्दैछौँ भन्नुहोस् त? प्रभुले राख्नु भएको ठाउँभित्र हामी छिर्दैछौँ। किन? प्रभुको आवाजलाई सुन्दैछौँ, अगाडि बढ भनेको कुरालाई। यदि आजको साँझ नि तपाईँको जीवनको अवस्थालाई तपाईँले भन्नुहुन्छ, तँलाई म यहाँनिर छोड्छु, सुकेको खोला म तँलाई यहाँनिर छोड्छु, म लम्किन्छु अगाडि जहाँनिर चाहिँ पानीको पुरा प्रशस्त छ, म लम्किन्छु त्यहाँनिर जहाँनिर चाहिँ प्रभुले आश्चर्य कर्म गर्न लाग्नु भएको छ, म लम्किन्छु त्यहाँनिर जहाँ चाहिँ नि मेरो जीवनको मूल्य छ। ढुङ्गाको अगाडि नि अगमवक्ताको के पनि मूल्य छैन। राम्रो सुन्नुहोस्, म अवस्थाको कुरा गर्दैछु। त्यो अवस्थामा नि अगमवक्ताको के पनि मूल्य छैन, जङ्गलमा बसेको, विल्डरनेसमा छ। तर अगमवक्ताको मूल्य कहाँनिर छ भन्नुहोस्? अनोइन्टिङको मान्छेको अगाडि। त्यस सारपतको विधवाको घरमा जाँदै गर्दाखेरि नि उसको अभिषेकले नि अब कार्य गर्दैछ। उसको अभिषेक चाहिँ खोलामा हुनु हुँदैन थियो। आज राम्रो सुन्नुहोस् मेरो प्रियहरू, कतिजना बगरमा अभिषेकको साथमा डुल्दै हुनुहुन्छ। तपाईँ बप्तिस्मा दिने यो होइन, प्लिज नडुल्नुहोस्। कतिजना तपाईँको जीवनमा नि तपाईँको जीवन अभिषेक छ, तर तपाईँले अभिषेकको मूल्य नै थाहा पाउनु भएन। तपाईँ गलत ठाउँमा गलत ऋतुमा तपाईँले जिउँदै हुनुहुन्छ। आज फर्किनुहोस्, आज फर्किनुहोस्। तपाईँले भन्दै हुनुहुन्छ मेरो खोला सुक्यो, प्रभुले अर्को कुरालाई राखिदिएको छ। प्रशस्ति ठाउँमा लम्किन्छु भन्नुहोस्। तपाईँको जीवनमा प्रशस्ति ठाउँमा पुग्दै गर्दाखेरि नि तपाईँको जीवनमा इनएक्टिभ भएको अनोइन्टिङहरू नै एक्टिभ हुन सुरु हुन्छ। करार आमेन भन्नुहोस् न। यो मान्छे नि त्यो ठाउँमा नि उसको जीवनको निम्ति अभिषेकको कुनै मूल्य छैन। खोलाको ढुङ्गालाई अभिषेक बोल्नु पनि छैन, देखाउनु पनि छैन, ढुङ्गाले आया पनि भन्दैन, के पनि भन्दैन, उसको जीवनमा के पनि छैन। तर नि त्यो अभिषेक भएको मान्छे नि जब ठाउँमा पुग्यो नि सारपतको विधवालाई के भन्दैछ? अब गरिएको तेल रित्तिँदैन, अब पिठोको नि त्यो भाँडामा भएको तिम्रो त्यो अलिकति पिठो नि अब कहिले पनि सकिँदैन। उसको जीवनको अभिषेक चाहिँ नि कहाँनिर काम लाग्दछ भन्नुहोस् त? खाँचो भएको ठाउँमा नि कार्य सुरु हुँदैछ। तर अघि त ऊ आफै केमा थियो? खाँचोमा भएको मान्छे हो। तर अब ऊ के हुँदैछ? खाँचोलाई पुरा गर्ने व्यक्ति बनिँदैछ। करार आमेन भन्नुहोस् न।
म यही भन्न चाहन्छु आज तपाईँलाई। सुन्नुहोस् है, पवित्र आत्माले जे भन्दैछ म त्यही कुरा रिपिट गर्न चाहन्छु। तपाईँको जीवन चाहिँ खाँचो पुरा गर्नको निम्ति मात्र तपाईँ यहाँ हुनुहुन्न, तर यहाँबाट जाँदाखेरि तपाईँ खाँचो पुरा गर्ने व्यक्ति बनिकन तपाईँ जानुहुनेछ। आजको साँझ कतिजनाको जीवनमा नि एउटा यस्तो खालको अलौकिक बदलाव पवित्र आत्माले ल्याउँदै हुनुहुन्छ। तपाईँको जीवनमा नि त्यो क्षेत्र, त्यो भागमा नि पवित्र आत्माले छुँदै हुनुहुन्छ, जुन भाग चाहिँ अहिलेसम्म तपाईँले अनुभव गर्नु भएको थिएन, जुन कुरा चाहिँ तपाईँलाई पत्तो पनि भएको थिएन, मेरो जीवनमा यतिको कुरा रहेछ, तर त्यो कुरा नि तपाईँको जीवनमा अब फुटिकन निस्किने समय हो। किनभनेदेखिलाई नि स्वर्गीयले तय गरेको समय र ऋतु यस पृथ्वीसँग खोलिएको छ, जोडिएको छ। त्यो कुरा प्रकट हुने, देखा पर्ने समयभित्र हामी आउँदै गर्दाखेरि त्यो महिमाका कुराहरू, विजयका कुराहरू यस ठाउँमा खोलिँदैछ, प्रकट हुँदैछ। आज तपाईँ जाँदाखेरि चाहिँ नि परिस्थिति हेर्ने होइन, तर परिस्थितिले परिवर्तन गर्ने व्यक्ति। मलाई घरिघरि यो शब्द बोल्न मन लाग्छ, मैले धेरै समयदेखि यो कुरालाई बोलिरहेको छु। परिस्थितिले हेर्ने होइन, परिस्थितिको चर्चा गर्ने व्यक्ति होइन, तर समाधानलाई ल्याउने व्यक्ति जन्मिँदैछ अब। आमेन, आमेन, आमेन। त्यो समयभित्र नि छिर्ने व्यक्ति नि अब यस पृथ्वीमा जन्मँदैछ। त्यो भित्र छिर्ने मान्छे नि ले चाहिँ बदलावलाई ल्याउन सक्छ। बदलाव नि कुन व्यक्तिले ल्याउँछ भने बदलाव चाहिँ नि त्यो व्यक्तिले लिएर आउँछ जस चाहिँ नि परिस्थिति अनुसार चाहिँ बदलिन जान्दछ। धेरै मान्छे चाहिँ किन बदलिँदैन भनेदेखिलाई उसले परिस्थितिलाई समात्न जानेको छ। सुन्नुहोस् है, बदलाव चाहिँ त्यो मान्छेले लिएर आउँछ जसले चाहिँ परिस्थितिलाई छोडिकन लम्किन जानेको छ। आज नि तपाईँको अवस्था नि रोगदेखि नि लम्किन सङ्गाईतर्फ, आज नि हारदेखि नि विजयतर्फ लम्किन थाल्नुहोस्। आज हिलिङ डेलिभरेन्स छ। आज नि सङ्घर्षदेखि नि विजयतर्फ लम्किन थाल्नुहोस्। अशान्ति छ, नबस्नुहोस्। धेरैचोटि मान्छेलाई चाहिँ के मनपर्छ याद छ? धोका पाएको छ नि रुम थुनेर बस्न मन पराउँछ, एक्लै रुनु मन पराउँछ, लिभ मी अलोन भनेर कराउनु मन पराउँछ है, म संसारदेखि अलग भएँ भन्ने मन पराउँछ, म नि गुफा बसेँ भन्नु मन पराउँछ। सुन्नुहोस् है, तपाईँको ठाउँ त्यो ठाउँ होइन, तपाईँको ठाउँ त्यो ठाउँ होइन, तपाईँको ठाउँ चाहिँ त्यो ठाउँ हो जहाँनिर नि तपाईँको चाहिँ खाँचो पुरा गर्ने ठाउँमा प्रभुले ल्याउन चाहनुहुन्छ। तपाईँको अभिषेक चाहिएको छ। शत्रुले चाहिँ तपाईँको अभिषेकलाई कैद गर्न चाहन्छ। राम्रो बुझ्नुहोस्, तपाईँ हरेक बिमारी नि अभिषेक नभएर बिमार भएको होइन, छ नि, तर त्यो कुरा इनएक्टिभ होस् भन्ने शत्रुले तपाईँको जीवनमा ल्याएर आएको। आज तपाईँ हेल हुँदाखेरि नि तपाईँको अभिषेक चल्न थाल्नुपर्छ। कराएर आमेन भन्नुहोस् न। आमेन, आमेन। यदि तपाईँले त्यो कुरालाई बुझ्नुभयो भने नि अहिले यति नै बेला नि त्यो शक्तिशाली घटनाहरू घट्न सुरु हुन्छ। अहिले नै यति नै बेला नि त्यो विजयको कुराहरू देखा पर्न थाल्छ। अहिले नै यति नै बेला नि त्यो सामर्थ्यको कुराहरू प्रकट हुन थाल्छ। अहिले नै यति नै बेला नि तपाईँको जीवनमा नि राखेको हरेक कुरा नि बढ्न सुरु हुन्छ। किनभने नि तपाईँले एउटा एक्टलाई गर्नुभयो। तपाईँले नि जब बाइबलमा पढ्नुभयो भने नि तपाईँले के कुरालाई भेट्नुहुन्छ भने नि एउटा विधवाले कति पो भेटी चढायो, कति भनेछ बाइबलले? हजुर हजुर, मर्कुस 12 अध्यायको 42 पदको कुरा गरेको, कति पो चढायो? हजुर, मातेको मान्छेहरू छ, जिब्रै लाग्दैन बिचराहरू। 2 सिक्का पढिदिनुहोस् कसैले जोडले, कहाँ छ नि है बिचरा। हजुर, मर्कुस 12:42, मार्क च्याप्टर 12 भर्स 42। एउटी गरिब विधवाले आएर ताँबाको 2 सिक्का अर्थात् 1 पैसा चढाई। उसले नि विधवाले नि एउटा कुराको यस्तो फैसला गर्दैछ, राम्रो सुन्नुहोस् है, यस्तो फैसला गर्दैछ, उसको जीवनले नि रित्ताउने फैसला गर्दैछ। अब राम्रो सुन्नुहोस्, हाम्रो जीवनमा नि थाप्ने फैसला गर्नु मान्छेलाई सजिलो छ, हो कि भन्नुहोस् त? अहिले अभिषेक पाउँछ त कसैलाई अभिषेक चाहिए? मलाई थाहा छ तपाईँ गुरुहरू यहाँ कुदेर आउनुहुन्छ। कतिजनालाई चङ्गाइ चाहिए तपाईँ गुरुहरू कुदेर आउनुहुन्छ। कतिजनालाई छुटकारा चाहिए तपाईँ गुरुहरू कुदेर आउनुहुन्छ। मलाई थाहा छ त्यो नराम्रो पनि होइन, त्यो राम्रै छ। तर कतिजना यस्तो व्यक्ति हुनुहुन्छ तपाईँ दिने मोडमा हुनुहुन्छ, रित्ताउने चाहनुहुन्छ। कतिजना छ त्यस्तोहरू? कतिजना रित्ताउने ठाउँमा तपाईँ आइपुग्नु भयो? अब यहाँ चाहिँ एकदम चर्को पर्छ नि फेरि। गीत चाहिँ के छ भन्नुहोस् त? हजुर, सब थोक दिन्छु। यहाँ पनि दामी गीत गाउँदै थियो, के अरे लिनुमा भन्दा होइन होला हौ, दिनुमा भन्दा लिनुमा असल जस्तो लाग्यो मलाई त। खास गीत चाहिँ त्यस्तो हुनुपर्ने हो, होइन भान्जी? त्यस्तै हो गीत। भान्जीले गाइबस्छ के अरे, लिनुमा भन्दा दिनुमा असल छ। त्यो चाहिँ गीत मात्रै हो, साँच्चै हो, गीत पर्फेक्ट छ, दिनुमा असल छ। तर नि दिने ठाउँमा नि एउटा मान्छे कति खेप आइपुग्छ। अहिले नि दिने मान्छे र नि लिने मान्छेको नि रेसियोलाई हेऱ्यो भने कसले जित्छ होला? हजुर हजुर, लिनेले, एब्सोल्युटली राइट, लिनेले। अहिले नि जे पनि दिन्छ भन्यो भने थाप्ने, अहिले जे पनि सोध्यो भने नि सबसँग समस्या छ। मलाई प्रार्थना गरिदिनुहोस् न, हाम्रो घरमा मेरो त्यस्तो भयो कि प्रार्थना गरिदिनु ल, मेरो कस्तो त भयो कि, सबैसँग जति नै बात पऱ्यो लास्टमा अन्तमा समस्यै छ, समस्यामा आएर टुङ्गिन्छ कुरा चाहिँ। नराम्रो छैन मेरो प्रियहरू, तर आज तपाईँलाई बताउन चाहन्छु। अघि प्रभुले मलाई मजाको कुरा भन्नु, म जब 11 बजीतिर प्रार्थनामा बसिरहेको थिएँ अनि म प्रभुलाई सोध्दै थिएँ, प्रभु तपाईँ के भन्नुहुन्छ? इनफ्याक्ट हिजोसम्म मेरो घाँटी बसिरहेको थियो, नाक ब्लक थियो, म आफै रुगाले मलाई साह्रो पारिरहेको थिएँ, म बोल्नु सक्छु जस्तो पनि थिइनँ। अनि आज बिहानी भन्दै थिएँ, प्रभु म तयार छु बोल्नको निम्ति, तपाईँले के भन्नुहुन्छ, तर के छ तपाईँको खबर? अनि पवित्र आत्मा प्रभुले मलाई यो कुरा भन्नु, सुकेको ठाउँ छ चल भनस्, तर भन सुकेको ठाउँमा नबस भन् मान्छेलाई, अगाडि बढ, जहाँ छ मैले उसको निम्ति राखेको असल कुराको निम्ति अगाडि बढ भन्। अनि म यो खण्डलाई नि म पढ्दै थिएँ, म हेर्दा म छक्कै परिरहेको थिएँ। सुन्नुहोस्, हाम्रो जीवन चाहिँ नि यस्तो ठाउँमा नि आज नि त्यो मान्छेले विजय पाउँछ। म अघि त्यो एउटा खण्डलाई राखेँ, विधवाको ठाउँमा आइपुग्दैछु, टाइम जाँदैछ। विधवाको जीवन नि, जसको जीवन आफै निर छ, आफैलाई नै समस्या छ, आफैलाई नै खाँचो छ, तर त्यो खाँचोको बिचबाट नि उसले नि परमेश्वरलाई केही कुरा दिन्छु भन्ने ठाउँमा नि ऊ उभिँदैछ। यी भेटी चाहिँ म उसलाई न परमेश्वरलाई नै चढाइदिन्छु। कुन चाहिँ कुराले चाहिँ नि उहाँले इन्करेज गरे होला? कसलाई यसो सोच्नुहोस् त, यदि देऊ भन्ने मेसेज बोल्नु पऱ्यो भने कतिवटा भर्स निकाल्नुपर्छ भन्नुहोस् त? हजुर, देऊ र दिनेछ, हजुर, खाँदी खाँदी हल्लाई हल्लाई जसरी दिन्छ तिमीले पनि त्यसरी पाउँछौ है। मलाकीको त्यो गीत बत्ती भन्दा भन्दा थेतर भइसक्यो। स्वर्गको झ्यालहरू खोलेर अटाउनु नसक्ने दिन्छ भने थाप्नेहरूको गति फेरि हेरि नसक्नु छ फेरि। हजुर, थाप्नेहरूको त गति हेरि नसक्नु छ नि त, बेसी पाएर हो क्या भन्नुहोस् त। तर आज तपाईँलाई भन्छु, तपाईँले पाओस् या नपाओस् एउटा कुरालाई बुझ्नुहोस्। तपाईँको जीवनमा नि, तपाईँको जीवनमा अगाडि बढ्नु हो भनेदेखिलाई नि तपाईँको जीवनमा नि सबै कुरालाई नि ख्रीष्टलाई दिन सक्नुपर्छ मेरो प्रियहरू। कसले आज रित्ताउनको निम्ति तपाईँ तयारी हुनुहुन्छ? कसले रित्ताउनको निम्ति तयारी छ? आज माग नगर्नुहोस्, तर रित्तिनुको निम्ति तपाईँ तयारी हुनुहुन्छ? कहिले जीवनमा रित्तिनुको निम्ति तयारी हुनुभयो? तपाईँको जीवनको फिनान्सको कुरा, तपाईँको जीवनको यसो आरामको कुरा होला, तपाईँको जीवनको नि लग्जरियस लाइफदेखि लिइकन तपाईँको जीवनको मेरो भन्ने कुरादेखि नि तपाईँ कतिजनाले रित्तिनुको निम्ति तयारी हुनुभयो आजसम्म? या सक्नु भएको छ, सक्नु भएको छैन, यसको उत्तर मलाई नदिनुहोस्, तर जीवनलाई हेर्नुहोस् त, के तपाईँ ख्रीष्टको निम्ति नि सबै कुरा दिन्छु भन्ने छ? सुन्नुहोस् है, यो लेडीले नि यस्तो कुरालाई देखिरहेको छ। मलाई साह्रो मनपर्छ यो खण्ड। यस्तो कुरालाई देखिरहेको छ। उसको चाहिँ नि अलिकति पैसा, तर उसको डल्लै जीविका, फेरि उसलाई हेर्ने देब्रे दाहिने कोही पनि छैन। विडो लेडी, विधवा हो, तर उसले जीविका नै नि परमेश्वरलाई भन्दैछ, प्रभु म तपाईँलाई दिँदैछु। ऊ अपुगदेखि नि राज्यको प्रशस्तिमा लम्किँदैछ। उसले नि यस्तो राज्यलाई देखेको छ, जुन चाहिँ राज्यलाई देखिकन उसले के गर्दैछ भन्नुहोस् त, मेरो सबै कुरा नै म दिनको निम्ति तयारी छु। राम्रो कुरा बुझ्नुहोस्, त्यो राज्यको कुरा देख्नु भएन भने यो संसारको कुराले नि अङ्कुशे लगाइन्छ। तर त्यो राज्यको कुरालाई देख्नुभयो भने नि यो संसारको कुनै कुराले तपाईँलाई रोक्न सक्दैन। यो लेडीले नि जब त्यो कुरालाई देखे नि, मिठो छ, मलाई खुब मनपर्छ। 42को म 43 अनि 44 पत्ला पढिदिन्छु। बाइबलले यसरी भन्छ, आफ्ना चेलाहरूलाई आफू कहाँ बोलाएर उहाँले तिनीहरूलाई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, यीशु ख्रीष्टले भेटी पत्रमा चढाउनेहरूमध्ये यस गरिब विधवाले सबैभन्दा बढी चढाए, किनभने सबैले आफ्नो आफ्नो प्रशस्तबाट चढाए, त त्यस स्त्रीले चाहिँ आफ्नो दरिद्रताबाट आफ्नो सारा जीवन नै अर्पण गरी। ख्रिस्टलाई नि एट्र्याक्ट गर्ने कुरा कुन चाहिँ कुरा छ तपाईँको जीवनमा छ जसले चाहिँ स्वर्गलाई एट्र्याक्ट गर्न सक्छ? कुन चाहिँ कुरा छ? तपाईँको ट्यालेन्ट मेबी, तपाईँको जीवनको फास्टिङ मेबी, तपाईँको जीवनको कुराहरू मेबी, तर के तपाईँको जीवनमा छ? सबै कुरा नै म प्रभुलाई दिन्छु होल हार्टेडली। यहाँ हेर्नुहोस् यो लेभललाई, आज म लेभलको कुरा गर्दैछु मेरो प्रियहरू। यो लेडीको त्यो लेभललाई हेर्नुहोस्, उसको जीवनमा चाहिँ त्यो लेभलमा आइपुग्यो। प्रभु तपाईँ नै मेरो जीवनको सबै कुरा म दिँदैछु। मलाई एक दिन, अहिले मैले नाम त बिर्सेँ, तर त्यो भनाइ चाहिँ मलाई याद छ। एक दिन एउटा मण्डलीमा नि भेटी उठाउँदै आयो अरे क्या, अनि त्यो केटाको अगाडि आइपुग्यो, को हो नामै बिर्सेँ मैले। अनि त्यो मान्छेले भने, त्यो केटाले भने अरे, यो भेटीको झोलालाई नि तल एकछिन राख्नुहोस् न भुइँमा भनेर। अफरिङ उठाउने मान्छेले के गर्यो, भेटीको झोलालाई तल राख्यो। अनि त्यो केटाले नि टेके अरे, छक्कै पऱ्यो, के गरेको तिमीले? अनि उसले नि, म आफूलाई ख्रिस्टलाई दिँदैछु, मेरोमा केही छैन, तर म डल्लै नै मेरो जीवनै ख्रिस्टलाई दिएको। यदि यो भागमा तपाईँ आइपुग्नु भयो भने नि तपाईँको जीवनमा नि गुनासो भन्ने कुरा रहँदैन, गनगन भन्ने कुरा नै रहँदैन, तपाईँको जीवनमा छुट्याउने भन्ने कुरा रहँदैन, तपाईँको जीवनमा नि हार अनि सङ्घर्ष भन्ने कुरा रहँदैन। किन भन्नुहोस् त? डल्लै भाग नै तपाईँले ख्रिस्टलाई दिनुभयो। तपाईँको जीवनको भाग चाहिँ नि आफू जिउने ठाउँदेखि नि तपाईँ कहाँ लम्किँदै हुनुहुन्छ याद छ? पूर्णतामा तपाईँ लम्किनु भयो। यो लेडीले नि कुन चाहिँ कुरालाई कमाउँदैछ भन्नुहोस् त? यो लेडीले नि अनन्तताको धनलाई नि कमाउँदैछ। यस्तो पूर्णता, यस्तो कस्तो चाहिँ होला जसमा चाहिँ येशू ख्रीष्टले हेरिरहेको छ। धनीले कसरी दियो, अरूले कसरी दियो, सबै थाहा छ। तर नि प्रभुले नोटिस गर्ने कुरा, यो लेडीले त्यो सबैभन्दा बढ्ता दिए भनेर प्रभुले भन्नुभयो। सुन्नुहोस् मेरो प्रियहरू, हाम्रो जीवन चाहिँ नि त्यो ठाउँमा गनगनको ठाउँमा रहने ठाउँ होइन। हाम्रो जीवन चाहिँ नि लम्किने ठाउँ हो, जहाँनिर चाहिँ त्यो ठाउँमा आइपुग्नुपर्छ। एक दिन नि जीवनको सबै कुरा नि ख्रिस्टलाई नै दिनु सक्नुपर्छ। सबै कुरा, सबै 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 प्रभुलाई दिनु सक्नुपर्छ। जुन दिन हामी सबै प्रभुलाई दिन्छ नि, मेरो रोग, मेरो कमजोरी, मेरो दुर्बलता, मेरो सङ्घर्ष, मेरो हार, सबै कुरा जब ख्रिस्टलाई समर्पण गर्छौँ नि, मेरो जीवनको सुख दुःख, रुपियाँ पैसा, मान सम्मान, एभ्रिथिङ जब ख्रिस्टलाई दिन्छौँ नि, प्रभुले भन्नुहुन्छ यसले चाहिँ सबै कुरा दियो। हामी प्रभुलाई रोग दिनु तयारी छौँ, प्रभुलाई पीडा बाँड्नु सजिलो छ भन्छ, प्रभु मेरो पीडा उठाइदिनुहोस्। तर कहिले पनि भन्दैन प्रभु मेरो रमाहट उठाइदिनुहोस् भन्छौँ। आज राम्रो सुन्नुहोस् त, भन्छौँ मलाई लाग्छ तपाईँको लेभल चेन्ज भएको छ भनिकन भन्छौँ? भन्दैन नि। प्रभु मेरो त्यो समय मैले हाउडेमा बिताउँदैछु, मेरो समयलाई उठाइदिनुहोस् भन्छ र? भन्दैन त। अन्त सुन्नुहोस्, हाम्रो हार, सङ्घर्ष, पीडा, कोनीको रोग उठाइदेऊ, कोनी के लगिदेऊ, मलाई सताउनेलाई मुख चुप पारिदेऊ। आमा हामी पोल छारी प्रभुलाई कुट्नु लगाई, प्रभुलाई घोत्नु लगाई। हाम्रो प्रभु त्यस्तो हुनुहुन्न मेरो प्रियहरू। तर हामी के के गर्छौँ। सुन्नुहोस्, तर टु the point आउन चाहन्छु। प्रभुले त्यो व्यक्तिलाई चिन्नुहुन्छ, त्यो व्यक्तिलाई हेर्नुहुन्छ, त्यो व्यक्तिको कुरालाई ग्रहण गर्नुहुन्छ, जुन दिन चाहिँ सबै कुरा नै दिन्छ, सबै कुरा, सबै कुरा। जसले चाहिँ भन्छ प्रभु म तपाईँलाई दिँदैछु, आज दिएर हेर्नुहोस् न एकचोटि। म तपाईँलाई यो कुरा भन्न चाहन्छु, दिएर हेर्नुहोस् न, तपाईँको जीवनमा नि रोग कहिले पनि रहँदैन। मैले पैसाको कुरा गरेको होइन, त्यो पैसा पनि एउटा भाग हो।
तर नि जीवनमा नि जे दिनु सक्नु भएन दिनुहोस् न। तपाईँको समय होला, तपाईँको सम्बन्ध होला, तपाईँको के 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 छ, तर जुन दिन प्रभु ख्रीष्टलाई दिनुहुन्छ नि, प्रभु मेरो चाहिँ यही थियो मेरो भाग, जुन कुरा चाहिँ मैले नि सम्हालेर राखेको, मेरो निम्ति प्रेसियस, म यही कुरा चाहिँ तपाईँको हातमा दिँदैछु। तपाईँले दिन थाल्नुहुन्छ नि, त्यस ठाउँमा नि प्रभुको महिमाका कुराहरू प्रकट हुन थाल्छ। त्यस ठाउँमा नि विजयको कुराहरू देखा पर्न थाल्छ। त्यस ठाउँमा नि शक्तिको कुराहरू देखा पर्न थाल्छ। किन भन्नुहोस् त, त्यसले स्वर्गीयलाई नि पृथ्वीमा नि ल्याउन सुरु गर्यो। स्वर्गले त्यो कुरालाई नि हेर्न थाल्दैछ। आज हाम्रो जीवनमा नि हामी त्यो ठाउँमा उभियौँ भनेदेखिलाई नि स्वर्गीयले तपाईँको जीवनमा नि सुकेको ठाउँमा नि जीवनको कुरा ल्याउन सक्नुहुन्छ। बाइबलले यो कुरा भनेर त्यो विधवा चाहिँ भोकै मरी भनेर बाइबलले कहीँ पनि लेखेको छैन। मलाई यो कुरा थाहा छ, नलेखे तापनि स्वर्गीयले देखरेख गरे। भँगेरालाई देखरेख गर्नेले, चराचुरुङ्गीलाई देखरेख गर्नेले नि जिउँदो मान्छेलाई अवश्य नै देखरेख गर्नुहुन्छ। आमेन। सृष्टिमा तपाईँ उत्तम हुनुहुन्छ, नबिर्सिनुहोस्। आज नि सृष्टिमा उत्तम हुने मान्छे चाहिँ नि धेरैचोटि चाहिँ लेबल चाहिँ नि तल झरेको जस्तो छ। उठ्नुहोस् र चिन्नुहोस् आफूलाई। तपाईँ भन्नुहुन्छ, प्रभु म चाहिँ अगाडि बढ्छु, मेरो जीवनको भागलाई म लिने व्यक्ति बनिन्छु, मेरो जीवनमा राखेको त्यो कुरालाई म लिन्छु। तपाईँ भन्नुहुन्छ नि तपाईँलाई कसैले पनि रोक्दैन। तपाईँलाई रोक्ने कुरा चाहिँ तपाईँको आफ्नै निर्णय मात्रै हो, रोक्ने कुरा चाहिँ तपाईँको विचार मात्रै हो। तर तपाईँले निर्णय लिनुभयो भने नि आज कुछ भी हो सकता है, जे पनि हुनसक्छ। कति बेला याद छ? एउटा सही निर्णयले, एउटा सही निर्णयले नि शक्तिशाली कुरालाई खोलिदिन्छ। आमेन, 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 आमेन। तपाईँ नि त्यो बाटो हिँड्ने व्यक्तिको जीवनमा नि प्रभुले आश्चर्य कर्मलाई विजयलाई ल्याउन सक्नुहुन्छ। म यहाँनिर यो कुरालाई राख्दैछु, तर आज म प्रार्थना गर्न चाहन्छु त्यो व्यक्तिहरूको निम्ति जुन व्यक्तिले कहिले पनि कुनै कुरालाई तपाईँले मूल्यवान कुरालाई प्रभुले दिनै सक्नु भएन। नचाहिँदो कुरा हामीले प्रभुलाई यति बिक्न दियौँ, तर जुन कुरा चाहिँ मेरो निम्ति मूल्यवान थियो मैले कहिले पनि दिइनँ। तर एउटा कुरा तपाईँलाई भनिदिउँ, यो कुरा भन्दै गर्दाखेरि परमेश्वरले आफ्नो पुत्र येशू ख्रीष्टलाई, ईश्वरलाई डिमोसन गराएर मान्छे बनाइकन यस पृथ्वीमा पठाउनु भयो तपाईँ अनि मेरो लागि। उहाँको बलिदान, उहाँको प्रेम चाहिँ नि त्यति साह्रो ठुलो छ। अनि तपाईँलाई लाग्छ कोही बेला मेरो जीवनमा इन्जस्टिस भयो, उहाँले मलाई सुधी लिनु भएन, उहाँले मेरो रोगलाई निको पारिदिनु भएन, उहाँले मेरो जीवनमा परिस्थितिलाई हटाइदिनु भएन। गलत, गल्ती हो। उहाँले सबै कुरा दिनुभएको हो। यदि आज मेरो जीवनलाई मैले दिएँ भने उहाँले कमाइदिनु भएको सबै कुरा चाहिँ मेरो जीवनको निम्ति नै एक्टिभ हुन थाल्छ। उहाँको वचनले भन्छ यशैया 53:5 उहाँले खानुभयो कोर्राको चोटबाट निक्लेको रगतले पापको क्षमा भएको छ, रोगको दामलाई तिरिसकेको छ। उहाँको रगतले पापलाई धुन सक्छ, रोगलाई निको पार्न सक्छ। आमेन। मैले त्यो भागलाई नदिएको पो त, मेरो मजाको भाग, गल्ती गर्ने भागलाई म दिँदिनँ, तर मलाई नचाहिने भाग सबै कुरा प्रभु ख्रीष्टलाई दिन्छु। तर आज नि प्रभुले नि त्यो भागलाई माग्दै हुनुहुन्छ। के ती विधवा जस्ता मान्छेहरू छ जसले जीवनको सबै कुरा दिन्छु भन्ने व्यक्तिहरू छ आज साँझ यो भित्र? आज दियो भने नि स्वर्ग यहाँनिर खिचिन सुरु हुन्छ। आज दियो भने नि आश्चर्य कर्म जन्मिन सुरु हुन्छ। आज दियो भने नि महिमाका कुरा प्रकट हुन सुरु हुन्छ। आज दियो भने दूतहरू अत्तालिन थाल्छ। आज दियो भने नि स्वर्गीयहरू नि यति बेला पृथ्वीभित्र एट्र्याक्ट हुन थाल्छ। किनभने नि संसारमा अचम्मको घटना घट्यो, किनभने मान्छेले सबै कुरा उसलाई मन परेको कुरा चाहिँ ख्रीष्टलाई दिए। आश्चर्य कर्म चाहिँ त्यो हो जुन दिन चाहिँ नि तपाईँले आफ्नो मन परेको कुरा चाहिँ ख्रीष्टलाई दिनु, त्यो चाहिँ आश्चर्यचकित हुने कुरा चाहिँ त्यही हो हाम्रो लागि। हाम्रो निम्ति चाहिँ सँगै आश्चर्यचकित हुने कुरा नै होइन, किन हामीले थुप्रो दिएको छौँ। तर स्वर्गीय आश्चर्यचकित हुने कुरा चाहिँ त्यो हो, तपाईँलाई मन परेको कुरा चाहिँ जब प्रभुलाई दिनुहुन्छ प्रभु छक्कै पर्छ, अरे यो त यसले मन पराउँथ्यो, यसले छोड्दैन थियो, तर कसरी यसले चाहिँ यो चाहिँ मलाई दिँदैछ।
आज स्वर्गलाई खिच्ने कुरा चाहिँ यो छ। आमेन, आमेन, आमेन। यहाँनिर एकछिन नि, एकछिन आँखा सिम गरेर प्रेम गर्छु प्रभु, यो गर्छु त्यो प्रिटेन्ड गरेर हुँदैन मेरो प्रियहरू। तर जब जिन थाल्छौँ नि, स्वर्गले भन्छ यस, यसले चाहिँ सबै कुरा दिएको छ, यसको भाग चाहिँ अब म बनिन्छु, यसको भाग म बनिन्छु। आज दिनुहोस् न डल्लै कुरा, तपाईँको आहारलाई सँग सबै कुरा सरेन्डर गर्नुहोस् त। अहिले नै केही कुरा घट्न लागेको छ, केही कुरा जन्मन लागेको छ। आमेन। एकछिन आँखालाई बन्द गरौँ, आँखालाई बन्द गरौँ, एकछिन आँखालाई बन्द गरौँ, तयार हौँ। एकछिन, एकछिन तयारी हुनुहोस्। सबै तपाईँको बाइबल, तपाईँलाई डिस्टर्ब गर्ने कुराहरू, तपाईँको जे छ हातमा छ, अप्ठ्यारो भइरहेछ, प्लिज भुइँतिर राख्नुहोस्, फिल फ्री, सजिलो बस्नुहोस्, आफूलाई नि सजिलो बनाउनुहोस्। आँखालाई बन्द गरौँ मेरो प्रियहरू। के आज तपाईँ फैसला गर्नुहुन्छ त्यो जीवनको सबै कुरा दिने? यत्रो वर्ष जीवन तपाईँ लिनु मात्रै भयो। आज पनि सायद तपाईँ लिनु मात्रै आउनु भएको, तर प्रभुले चाहिँ पर्खिरहेको छ। पवित्र आत्मा प्रभु भन्नुहुन्छ, त्यो चाहिँ कहिले दिने, त्यो कहिले दिने, कहिले दिन्छस् त, कहिले चाहिँ त तयार हुन्छस्? यदि आज त दिन्छस् भनेदेखिलाई आजदेखि म तेरो जीवनको भाग बनिदिन्छु। मेरो प्रियहरू, जसै यो टाइम यहाँनिर तपाईँ बसिराख्नु भएको छ, म प्रभुको उपस्थिति बिस्तारै यस ठाउँमा नि चकिलो रूपमा ओर्लेको म महसुस गरिरहेको छु। Oh Lord, hallelujah. Ridirimia sakatalabaya kuramaya sa.
हजारौँ बहुमूल्य पत्थरहरू भन्दा उत्तम मेरो राजा, सबै धन र मान ज्ञान र शक्ति भन्दा उत्तम मेरो प्रभु, मेरो प्राण भन्दा बहुमूल्य येशू तपाईँ, मेरो प्राण भन्दा बहुमूल्य येशू तपाईँ, मेरो प्राण, मेरो प्राण भन्दा बहुमूल्य येशू तपाईँ, मेरो प्राण भन्दा बहुमूल्य येशू तपाईँ।
Lord, hallelujah.
हजारौँ बहुमूल्य पत्थरहरू भन्दा उत्तम मेरो राजा,
Lord, hallelujah.
सबै धन र मान ज्ञान र शक्ति भन्दा उत्तम मेरो प्रभु, हजारौँ बहुमूल्य पत्थरहरू भन्दा उत्तम मेरो राजा, सबै धन र मान ज्ञान र शक्ति भन्दा उत्तम मेरो प्रभु, मेरो प्राण भन्दा बहुमूल्य येशू तपाईँ, मेरो प्राण भन्दा बहुमूल्य येशू
कुन चाहिँ कुरा तपाईँको जीवनमा चाहिँ बहुमूल्य हो? के सँगै बहुमूल्य हो तपाईँका लागि?
के तपाईँको जीवनको छुटकारा मात्रै बहुमूल्य हो? तपाईँको जीवनमा आफ्नै जीवनको शान्ति आउनु मात्रै बहुमूल्य हो? के तपाईँको जीवनमा प्रशस्ति हुनु मात्र तपाईँको निम्ति बहुमूल्य हो? तपाईँको जीवनमा सबै आफ्नो कुरा मिलेको देख्नु या तपाईँको जीवन चाहिँ एक प्रकारले भनौँ भने संसारको निम्ति आशिषित हुनु मात्रै प्रशस्तिको कुरा हो? या तपाईँको बहुमूल्य जीवन ख्रिस्टलाई समर्पण गर्ने कुरा चाहिँ ठुलो कुरा हो? कुन चाहिँ भाग चाहिँ तपाईँले अहिले जिउँदै हुनुहुन्छ? कुन चाहिँ भागमा चाहिँ तपाईँले हेरी बसिराख्नु भएको छ आज? यदि आजको साँझ तपाईँले भन्नुहुन्छ, मैले समर्पण गर्ने भागहरू छ, मेरो जीवनै म समर्पण गर्न चाहन्छु प्रभु। सायद एकजना या दुईजना हुनसक्छ, म हरेक व्यक्तिलाई त्यो कुरा छ जस्तो लाग्दैन, तर तपाईँ जेन्युन त्यो मान्छे जसलाई लागिरहेको छ, पवित्र आत्माले मलाई भन्दैछ त्यो व्यक्तिलाई बोला, आज म पर्खिराखेको छु। पवित्र आत्माले भन्छ पर्खी सिल्वानस, त्यो व्यक्तिलाई म पठाउँदैछु। सायद पवित्र आत्माले बोल्दै गरेको व्यक्ति तपाईँ हुनुहुन्छ, तपाईँलाई भइराखेको छ मेरो जीवन चाहिँ समर्पण गर्ने टाइम आयो, मेरो जल्लै भागले ख्रिस्टलाई दिने समय आयो, त्यसकारण म अलग हुँदैछु। तपाईँ भन्नुहुन्छ, मेरो जीवनको सबै भागलाई म समर्पण गर्छु प्रभु। म त्यो व्यक्तिलाई अगाडि बोलाउन चाहन्छु। म बिमारीलाई होइन, बिमारीलाई होइन मेरो प्रियहरू, त्यो व्यक्ति जसले जीवनको सम्पूर्ण भाग नै ख्रिस्टलाई दिँदैछ, हो त्यो व्यक्तिलाई बोलाउँदैछु। रोगीलाई अहिले बोलाउला एकछिनमा, तर अहिले त्यो व्यक्ति हो जसले जीवनलाई समर्पण गर्ने व्यक्ति। Lord, hallelujah. Lord, hallelujah. Shababamaya darabaya shirabayaka. Lord, hallelujah. Yesu, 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 Yesu. समर्पण गर्दै जानुहोस् जीवनको हरेक कुरालाई, एक एक कुरालाई समर्पण गर्दै जानुहोस् मेरो प्रियहरू, नरोकिनुहोस्। प्रभुसँग तपाईँ बोल्नुपर्ने अगाडि आउने व्यक्तिहरू बोल्दै जानुहोस्, बोल्दै जानुहोस्, बोल्दै जानुहोस्। बाबुसँग खोलेर बोल्नुहोस् आज, बाबुसँग हृदयलाई पोकाउन थाल्नुहोस्, भन्नुहोस् मैले यत्रो ढिलो गरेँ तर आज म फर्किँदैछु, आज म समर्पण गर्दैछु। आजसम्म मैले यो भागलाई मेरो निम्ति जिएँ, तर आजदेखि म तपाईँको निम्ति जिउने व्यक्ति बनिन्छु। तपाईँ जब समर्पण गर्दै जानुहुन्छ त्यो विजय अनि शक्तिका कुराहरू तपाईँको जीवनमा पवित्र आत्माले खोल्न थाल्नुहुन्छ। प्रार्थना गर्दै जाउँ, प्रार्थना गर्दै जाउँ, नरोकिनुहोस् मेरो प्रियहरू। तपाईँले प्रभुको अगाडि समर्पण गरिदिनुहुन्छ जीवनलाई। बोल्दै जानुहोस्, बोल्दै जानुहोस्, बोल्दै जानुहोस्, बोल्दै जानुहोस्। ए यस लर्ड, प्रार्थना गर्न थाल्नुहोस्, नरोकिनुहोस्। प्रार्थना गर्न थाल्नुहोस्, नरोकिनुहोस्। तपाईँ त्यो सिंहासनको अगाडि उभिँदै हुनुहुन्छ जहाँनिर राजाहरूका राजा, प्रभुहरूका प्रभु विराजमान हुनुहुन्छ। बोल्न थाल्नुहोस् उहाँसँग, भन्न थाल्नुहोस्, प्रभु मेरो जीवनको सबै भाग नै म समर्पण गर्दैछु, म तपाईँलाई समर्पण गर्दैछु, म समर्पण गर्दैछु, म समर्पण गर्दैछु।
जीवनको वचन तपाईसँग छ, समर्पण गर्छु सबै थोक ख्रीष्ट पाउनलाई।
Lord, hallelujah.
मेरो प्राण भन्दा बहुमूल्य येशू तपाईँ, मेरो प्राण
बाबु हेर्नुहोस्, यति बेला जीवन समर्पण गर्ने व्यक्तिहरूलाई हेर्नुहोस्, यो तपाईँका छोराछोरीहरूलाई तपाईँको हात उनीहरूको शिरमाथि राखिदिनुहोस्।
येशू
यति बेला तपाईँको सामर्थ बग्न थालेको होस्, तपाईँको विजय बग्न थालेको होस्, तपाईँको छुटकारा बग्न थालेको होस्, तपाईँको जीवन बग्न थालेको होस्। येशू ख्रीष्टको नाम रगतमा, येशू ख्रीष्टको नाम रगतमा, येशू ख्रीष्टको नाम रगतमा। बाबु त्यो विजयलाई, त्यो शक्तिलाई यति बेला हरेक जीवन यति बेला बोल्दैछु, रोक्ने बारहरू भत्केको छ, अब छुटकारा भइसकेको छ। तपाईँका छोराछोरीले आफ्नो जीवनलाई तपाईँको हातमा समर्पण गरे। प्रभु म तपाईँका गर्न थाल्नुहोस्। तपाईँको अभिषेक बग्न थालेको होस्, तपाईँको अभिषेक बग्न थालेको होस्, तपाईँको अभिषेक बग्न थालेको होस्। एउटा बदलावलाई म देखिरहेको छु यहाँनिर आत्मामा। अवस्थाहरू बिस्तारै परिवर्तन हुँदैछ। एउटा यस्तो खालको ज्योति चम्केको म देखिरहेको छु यस बिचमा। पवित्र आत्मा यो कुरा भन्नुहुन्छ, त कतिसम्म त्यो अन्धकारमा हिँडिस्, तर आज साँच्चै त त्यो ज्योतिमा त फर्केर आएको छस्। आज त्यो इनारमा फर्केर आएको छस् त। अनि त्यो इनारमा फर्केर आएको कारणले गर्दाखेरि म तँलाई पियाउँछु, म तेरो हरेक तृष्णालाई म मेटाइदिन्छु, किनभने त्यो जीवनको स्रोतसँग फेरि पनि जोडिस्। यसकारण तेरो जीवनमा नि म अब निको पार्दैछु, मेरो चङ्गाइलाई म लिएर आउँदैछु, मेरो विजयलाई म लिएर आउँदैछु, तेरो बिता दिनको त्यो सिनारीलाई म परिवर्तन गर्दैछु भनिकन पवित्र आत्मा भन्नुहुन्छ। पवित्र आत्मा यो कुरा भन्नुहुन्छ, त्यो विजयलाई, त्यो शक्तिलाई म तेरो जीवनमा फर्काएर लिएर आउँदैछु अनि त्यो कुरा चाहिँ प्रकट हुन्छ भनिकन पवित्र आत्मा भन्नुहुन्छ। अझै पवित्र आत्मा, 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 पोरा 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 सारा बारा बारा लाया दे रिबे रिबे या सारा बाहा खाता लामा या साबा खाता रिहेके तेरे में या खाता लाबा या सामा माया दे रिहेके तेरे में हेसा खाता लाबा या थे री रबा खाता लाबा या सामा माया दा राहा खाता लामा या सेखेते रोको तोरोबो या सामा मा खाता लाबा या रिहेके तेरे में हेसे के तेरे में या खाता सामा मामा या खाता लाबा या दे रबा या zakata रोको तोरोबो या सेके तेरे में अंदरबा रेके तेरे में या sakata laba या धीरा माया सा रोको तोरोबो या sakata laba या दे makata laba या सेरा बकेते रेके तेरे में हिसा खाता laba या थालाबा हसाकाते makotorobo hozakata laba yete reke तेरे में हिसे केते laba या था rahakatila ya saba baba ya de raba ya de roko tolobo ya serebe ya kata laba ya te raba ya makatala ya sakata laba te ya so bokotorobo ya ketili ya sekete itiri mi hese ketere ya katama sakata laba ya tere ya sata bokotorobo hukata maya sakata rahakatili ya sakatili me ya ke reheketila ya sakata maya se makaturo ya seketili ya te makutolo maya se rabanda maya sa.
जित्नुहोस् येशू मलाई लानुहोस् येशू मलाई कहिले नफर्कने गरी। जित्नुहोस् येशू मलाई तपाईँकै
एउटा बदलावले छुँदैछ तपाईँको जीवनलाई। पवित्र आत्मा यो कुरा भन्नुहुन्छ, आज जसै तैँले जीवनलाई समर्पण गरिस्, तेरो जीवनको भाग नै म बनेको छु। तेरो जीवनको भाग म बनेको कारणले गर्दाखेरि अब म तँलाई बनाउन थाल्छु। अहिलेसम्म तेरो कोसिस थियो, अहिलेसम्म तेरो इच्छा थियो, तर आज तैँले सम्पूर्ण रीतिले समर्पण गरेकोले गर्दाखेरि मेरो इच्छा तेरो जीवनमा पुरा गर्दैछु भनेर यो पवित्र आत्मा भन्नुहुन्छ। मुख खोलिकन प्रभुलाई भन्नुहोस्, प्रभु तपाईँको इच्छा चाहिँ मेरो जीवनमा पुरा भएको होस् भनिकन। तपाईँले जसै भन्न थाल्नुहुन्छ, आज तपाईँले पूर्ण स्वीकृति प्रभुलाई दिनुभएको हो। प्रभुसँग त्यो इच्छा प्रकट गर्दै गर्दाखेरि स्वर्गीयले तपाईँको जीवनलाई देखरेख गर्नुहुन्छ, स्वर्गीयले तपाईँको जीवनमा त्यो राखेका कुरालाई खोलिदिनुहुन्छ। अझै पवित्र आत्मा, अझै पवित्र आत्मा, म यति बिक्न स्वर्गदूतलाई यस कोठामा देखिरहेको छु। म इभन आत्मामा त्यो व्यक्तिलाई देखिरहेको छु जो व्यक्ति तपाईँ अनलाइनमा हुनुहुन्छ। तपाईँले घुँडा टेकिकन जसो जीवनलाई समर्पण गर्दै गर्दाखेरि कोही व्यक्ति तपाईँको अगाडि उभिएको तपाईँलाई महसुस भइराखेको छ। पवित्र आत्मा यो कुरा भन्छ, छोरी आज तेरो कष्ट अनि पीडा सबै मलाई दे, तेरो जीवनलाई समर्पण गर, म मेरो विजय अनि मेरो शान्तिले म तेरो जीवनलाई भर्छु भनिकन पवित्र आत्मा भन्नुहुन्छ।
यहाँ आउने जीवन समर्पण गर्नेहरू व्यक्तिहरू म पछाडि यो प्रार्थनालाई दोहोऱ्याउन थाल्नुहोस्। तपाईँ अनलाइनमा हुनुहुन्छ, तपाईँ जुममा हुनुहुन्छ, म पछाडि यो प्रार्थनालाई पछि पछि दोहोऱ्याउन थाल्नुहोस्। दाइले येशू ख्रीष्ट, म मेरो जीवनलाई तपाईँको हातमा समर्पण गर्दैछु। सम्पूर्ण जीवन तपाईँको। आज म तपाईँमा फेरि पनि फर्काउँदैछु। आजसम्म मैले आफ्नै इच्छाले जिएँ, मेरो आफ्नै कुराहरू थियो, तर आजदेखि तपाईँको इच्छामा तपाईँको उद्देश्यलाई पुरा गर्ने व्यक्ति बनिन्छ। मलाई सहायता गर्नुहोस् पवित्र आत्मा, अनि तपाईँको महिमाको निम्ति चलाउनुहोस्। आज यो भेटी स्वरूप यो जीवन समर्पण गर्दैछु, स्वीकार गर्नुहोस् अनि तपाईँको महिमाको निम्ति चलाउनुहोस्। मेरो प्रार्थनालाई सुन्नुहोस् अनि ग्रहण गर्नुहोस्, येशू ख्रीष्टको नाउँमा, आमेन। तपाईँ गइकन आफ्नो ठाउँमा बस्न सक्नुहुन्छ। प्रार्थनामा हामी एकछिन आराधना गर्दा आँखा बन्द गरौँ मेरो प्रिय, नहेरौँ। एकछिनमा म बिमारीलाई एकछिनमा बोलाउँछ, अहिले होइन, एकछिनमा बोलाउँछ। हामी आराधनामा गरिरहँ। Lord, hallelujah. Yes, Lord, hallelujah. एकछिन प्रभुलाई आराधना दिउँ। Oh, Lord, hallelujah. Oh, Lord, hallelujah. Rabba, karaba, yasaraba, raba, yakataraba, yasaraba. Rididibi, yasama, mama, kurubu, yasakataraba, yadaraba, yasi. बिमारीहरू तपाईँ जतिजनाका नाम लेखेको छ तपाईँ अगाडि आउन थाल्नुहोस्। हामी आराधनामै बसिरहौँ, नहेरौँ। बिमारीहरू तपाईँ अगाडि आउनुहोस्। यति बेला बिमारीहरू अगाडि आउनुहोस्। जतिजना रोगी बिरामी हुनुहुन्छ अगाडि आउनुहोस्। Oh Lord, hallelujah. Sarabaya katarabaya sa. Lord, hallelujah. बिमारीहरू अगाडि आउनुहोस्। बिमारीहरू रामा खातारामाया सराबाया दलाबाया रे रामाया से। पछाडिको बिमारीले नै बोकेर ल्याइदिनुहोस् कसैले यहाँनिर म्याट्रेस ल्याएर। पछाडिको दाजुभाइहरू गइकन त्यहाँ बहिनीलाई पछाडिको ल्याऊ सँगाइलाई ल्याऊ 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 पुरा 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 सँगाई येशू ख्रीष्टको नाम रगतमा शिरदेखि पाइतासम्म रोग निस्की हट हट पुरा सँगाई पुरा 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 सँगाई पुरा। बाबु यो शरीरको शिरदेखि पाइतासम्म चङ्गाइलाई बोल्दैछु। बन्धनको ज्वारो टुक्रा टुक्रा भएको छ, भूतात्माको ज्वारो टुक्रा टुक्रा भएको छ। येशू ख्रीष्टको नाममा रगतमा पूर्ण चङ्गाई शिरदेखि पाइतासम्म पुरा पुरा। बाबु यो शरीरको जीवनमा चङ्गाइलाई बोल्दैछु, शिरदेखि पाइतासम्म रोग छोडिदे छोडिदे छोड हट हट पुरा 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 पुरा। पवित्र आत्मा तपाईँको आगोलाई रिलिज गर्दैछु। पुरा चङ्गाइ बोकोस्, पुरा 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 चङ्गाइ पुरा पुरा शिरदेखि पाइतलासम्म पुरा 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 पवित्र आत्मा पुरा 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 बन्धन दुष्ट हट। तेरो ज्वालामा टुक्रा टुक्रा पार्छु येशू ख्रीष्टको नाम रगतमा। भूतात्मा छोडिदे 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 निस्की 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 छोडिदे शरीरलाई। म तँलाई पवित्र आत्माको आगोले भस्म गर्दैछु। छोडिदे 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 निस्की छोडिदे पुरा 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 स्वतन्त्र पुरा स्वतन्त्र। प्रार्थना पनि गर, पुरा स्वतन्त्र। बाबु यति बेला पूर्ण चङ्गाई जीवन शक्तिलाई यति बेला बोल्दैछु। पुरा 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 चङ्गाई पुरा चङ्गाई पुरा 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 पुरा। रोगको जवाब चाहिँ हटी हटी हट। दोस्रो छोडिदे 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 रोग निस्की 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 निस्की। यो शरीर चाहिँ पूर्ण रोगमुक्त भएको, शिरदेखि पाइतासम्म रोगमुक्त भएको। प्रभु येशूको शरीरमा दुखेको हरेक कष्ट पीडालाई म पवित्र आत्माको आगोले जलाइ माग्दैछु। रोग निस्की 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 निस्की, हट। पुरा चङ्गाई, पुरा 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 शिरदेखि पाइतासम्म पुरा पुरा दुखाइ निस्की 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 निस्की। भूतात्मा छोड्दै, दुखाइ छोडिदे, शैतानिक शक्ति छोडिदे, बन्धनका आत्मा छोडिदे, निस्की निस्की यस शरीरबाट। म तँलाई पवित्र आत्माको आगोले भस्म गर्दैछु, निस्की, छोडिदे, हट हट। सिधा पारा बहिनी, नडराउ। पुरा चङ्गाई छोडिदे, शत्रु छोडिदे छोडिदे, हट। कामने भूतात्मा, शैतानिक शक्तिका आत्मा निस्की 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 निस्की। यस शरीरबाट तन्त्र मन्त्रका आत्मा, बोक्सी विद्याका आत्मा, शैतानिक शक्तिका आत्मा, म तँलाई पवित्र आत्माको आगोले जलाउँछु। भस्म भएकोस्, भस्म भएकोस्, भस्म भएकोस्, भस्म भएकोस्, भस्म भएकोस्, भस्म भएकोस्, भस्म भएकोस्। यस शरीर पुरा अभिषेक गर्दैछु, पुरा अभिषेक गर्दैछु। दुख्दैन, काम्दैन, समस्या हुँदैन। येशू ख्रीष्टको नाम रगत, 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 येशू ख्रीष्टको नाम रगत। तेरो सारा शक्तिलाई म भस्म गर्दैछु। छोडिदे, छोडिदे, हट हट। पुरा पुरा छुटकारा। पवित्र आत्मा जलोस् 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 जलोस्। प्रभु, म तपाईँको शान्तिलाई बोल्दैछु छोरीमाथि, ख्रीष्टको शान्तिलाई बोल्दैछु। पुरा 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 शान्ति, पुरा शान्ति, पुरा शान्ति। यो शिरदेखि पाइतलासम्म पूर्ण शान्तिलाई बोल्दैछु, पूर्ण छुटकारालाई बोल्दैछु, पूर्ण विजयलाई बोल्दैछु, पूर्ण शक्तिलाई बोल्दैछु। हरेक कष्ट, हरेक पीडा निस्की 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 निस्की। छोडिदे यसलाई, छोडिदे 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 छोडिदे। येशू ख्रीष्टको नाम रगत म तँलाई चलाउँछु। येशू ख्रीष्टको नाम रगत। खोइ तेल, यो खुट्टामा तेल लगाऊ, दुईटै खुट्टामा। पुरा अभिषेक, पुरा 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 अभिषेक, पुरा दुष्ट आत्मा, शैतानिक शक्तिको आत्मा, दुःख दिने आत्मा, त भेदेको, त श्राप, त भूत आत्मा, त नाश गर्ने आत्मा, शैतानिक आत्मा, म यो शरीरबाट बाहिर निस्की, यो शरीरबाट बाहिर निस्की, यो शरीरबाट बाहिर निस्की, यो शरीरबाट बाहिर निस्की, यो शरीरबाट बाहिर निस्की। येशू ख्रीष्टको नाम रगत म तँलाई आज्ञा गर्छु। हट! पूर्ण शान्तिलाई बोल्दैछु, पूर्ण शान्तिलाई। नडराउ बहिनी, नडराउ, नडराउ, केही हुँदैन। सिधा पारा यो हातलाई, सिधा सिधा सिधा, बाउडिँदैन, नसुताउ। पुरा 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 स्वतन्त्र, पुरा स्वतन्त्र, पुरा स्वतन्त्र, पुरा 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 स्वतन्त्र। येशू ख्रीष्टको नाम रगतमा पुरा स्वतन्त्र, पुरा स्वतन्त्र। पवित्र आत्मा तपाईँको आगोलाई त्यसलाई रिलिज गर्छु। दुष्ट आत्मा, सताउने आत्मा, रोगको आत्मा भस्म भएको होस्। पुरा चङ्गाइलाई रिलिज गर्छु। पुरा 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 पुरा। प्रभु येशूको जीवनमा पूर्ण चङ्गाइलाई, जीवन अनि शक्तिलाई यतिलाई बोल्दैछु येशू ख्रीष्टको नाम रगतमा। पुरा चङ्गाई, पुरा चङ्गाई, पुरा चङ्गाई, पुरा चङ्गाई। दुखाइ, कष्ट, पीडा छोडिदे। Hot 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 hot. ओ रमाया शाखा रमाया दे रमाया सा रे दे रे बे खा माया से रमाया खाता माया सा। पुरा सँगै, पुरा सँगै, पुरा सँगै, पुरा सँगै। प्रभु येशूको शिरदेखि पाइतासम्म पूर्ण चङ्गाइलाई बोल्दैछु। पूर्ण चङ्गाई, पूर्ण चङ्गाई, पूर्ण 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 पूर्ण। कष्ट, पीडा, भूतात्मा, सताउने आत्मा छोडिदे, छोडिदे। हट! निस्के निस्के निस्की यसरीबाट, निस्की यसरीबाट। पवित्र आत्मा भस्म गर्ने आगोले रिलिज गर्छु। भस्म भएको होस्। निस्की निस्की यसरी छोडिदे, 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 छोडिदे। ओ येशू, रोग कष्ट म ख्रीष्टको नाउँमा रगतमा टुक्रा टुक्रा पार्छु। पवित्र आत्माको आगोले भस्म भएको होस्, भस्म भएको होस्, भस्म भएको होस्। यो नानीको यो ब्रेन चाहिँ नर्मल भएको होस् येशू ख्रीष्टको नाम रगतमा, येशू ख्रीष्टको नाम रगतमा। यो नानी बोल्ने हुनेछ, हिँड्ने हुनेछ अनि तपाईँको महिमा हुनेछ। बाबु यति नै बेला त्यो जीवन अनि शक्तिलाई, यति नै बेला चङ्गाई अनि छुटकारालाई बोल्छु। पुरा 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 चङ्गाई, पुरा चङ्गाई, पुरा चङ्गाई। येशू राबामाया काटालाबाया के राबायसा। अन्धकारको शक्ति छोडिदे, पग्लापनको आत्मा छोडिदे, दुष्ट आत्मा छोडिदे, शैतानी शक्ति छोडिदे, अशुद्ध आत्मा छोडिदे, भूत आत्मा, दुःख दिने कष्ट दिने आत्मा येशू ख्रीष्टको नाममा रगत तँलाई आज्ञा गर्छु। यो शरीरबाट बाहिर निस्की, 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 छोडिदे। यो छोराको शिरदेखि पाइतसम्म ख्रीष्टको रगत लगाइकन पूर्ण चङ्गाई छुटकारा जीवनलाई तँलाई रिलिज गर्दैछु। ओ रा बोरा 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 छुटकारा। ओ येशू बाबु पुरा छुटकारालाई जुममा हुनेहरूलाई प्रभु तपाईँको पूर्ण चङ्गाईलाई बोल्दैछु, पूर्ण छुटकारालाई बोल्दैछु, त्यो जीवनलाई बोल्दैछु। बाबु घर घरमा तपाईँको छुटकारा बोकेको होस्, त्यो जीवन बोकेको होस्, त्यो शक्ति बोकेको होस्। आजको साँझ यति नै बेला त्यो महिमाको कुरा प्रकट भएको होस्, त्यो विजयको कुरा प्रकट भएको होस्। येशू ख्रीष्टको नाम रगतमा, येशू ख्रीष्टको नाम रगतमा पुरा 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 युट्युबमा उनीहरूको हरेकको जीवनमा त्यो छुटकारा जीवन अनि शक्तिले त्यसलाई बोल्दैछु, त्यो चङ्गाईलाई बोल्दैछु, त्यो छुटकारालाई बोल्दैछु। येशू ख्रीष्टको नाम रगतमा ए रोग छोडिदे, ए बन्धन छोडिदे, ए पीडा छोडिदे, ए कष्ट छोडिदे। यो शरीर चाहिँ पवित्र आत्माको मन्दिर अनि पवित्र आत्मा बास गर्नुहुन्छ। तराना पाउँदैनस्, तराना पाउँदैनस्, तराना पाउँदैनस्, तराना पाउँदैनस्, तराना पाउँदैनस्, तराना पाउँदैनस्, तराना पाउँदैनस्। निस्की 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 निस्की। भूतात्मा छोडिदे, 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 छोडिदे। सताउने आत्मा, रोग आत्मा छोडिदे, हरेक शरीरबाट बाहिर निस्की। पवित्र आत्मा तपाईँ भस्म गर्ने आगो हुनुहुन्छ। भस्म गर्ने आगोलाई रिलिज गर्छु, भस्म गर्ने आगोलाई रिलिज गर्छु, भस्म गर्ने आगोलाई। पवित्र आत्मा तपाईँ भस्म गर्ने आगो हुनुहुन्छ। रोगलाई, भूतात्मालाई, बन्धनलाई भस्म गरिदिनुहोस्। त्यसका साङ्लालाई ख्रीष्टको रगतमा टुक्रा टुक्रा पार्दैछु, टुक्रा टुक्रा पार्दैछु। शैतान शक्तिलाई, त्यसको प्रभावलाई येशू ख्रीष्टको नाम रगतमा टुक्रा टुक्रा पार्दैछु। येशू ख्रीष्टको नाम रगतमा टुक्रा टुक्रा पार्दैछु। तपाईँको चङ्गाई, छुटकारा, जीवन अनि शक्ति बगेको छ अहिले यसै घडी। पुरा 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 हरेक शरीर चाहिँ शान्ति, ख्रीष्टको शान्ति, शालोमलाई घोषणा गर्दैछु। तपाईँको पूर्ण चङ्गाई, पूर्ण शान्ति उनीहरूको जीवनमा यति आएको छ बाबु। पुरा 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 यो शरीरमा पूर्ण शान्ति, पूर्ण छुटकारा, पूर्ण जीवनलाई यतिलाई बोल्दैछु बाबु। धन्यवाद। त्यो जीवन अनि शक्ति बगेको होस्, त्यो महिमाको कुरा प्रकट भएको होस्, त्यो शक्तिले भरेको होस् बाबु। म घरमा बस्ने जतिजनाका नाम यहाँनिर छ, म एक एकजनाको जीवनलाई म ख्रीष्टको रगत लाउँदैछु। प्रभु यो छोरा जो गणेश तामाङको यो थर्ड स्टेज क्यान्सर छ, म येशू ख्रीष्टको नाम रगत आज्ञा गर्दैछु। यो क्यान्सर तेरो सारा भाइरसलाई नाश गर्दैछु येशू ख्रीष्टको नाम रगत। पूर्णसँगै जीवन अनि शक्तिले त्यसलाई बोल्दैछु। जति पनि कष्ट पीडा त्यो चाहिएका कुरालाई म ख्रीष्टको नाम रगत टुक्रा टुक्रा पार्दैछु, टुक्रा टुक्रा पार्दैछु। पूर्ण चङ्गाई त्यहाँ छुटकारालाई बोल्दैछु बाबु। हरेकको जीवनमा त्यो जीवन अनि शक्ति बगोस्, पुरा बगोस्, पुरा बगोस्। मुख खोलिकन प्रभुलाई महिमा दिउँ मेरो प्रियहरू। यस हलमा उनीहरूले तपाईँ युट्युबमा हुनुहुन्छ, जुममा हुनुहुन्छ, मुख खोलिकन प्रभुलाई महिमा दिउँ हामी एकछिन। प्रभुको विजय बगिराखेको छ, प्रभुको शक्ति बगिराखेको छ, प्रभुको छुटकारा बगिराखेको छ, प्रभुको चङ्गाई बगिराखेको छ।
प्रभु, रोग अनि पीडा भएको ठाउँमा हामी रहन चाहँदैनौँ, सुकेको ठाउँमा हामी रहन चाहँदैनौँ। प्रभु पवित्र आत्मा, आजको साँझ हामी लम्कँदैछौँ। जीवनको फोरा त तपाईँ हुनुहुन्छ, चङ्गाइको स्रोत त तपाईँ हुनुहुन्छ, छुटकाराको राजा मालिक तपाईँ हुनुहुन्छ। तपाईँका अगाडि बढ्दैछौँ बाबु, तपाईँको अगाडि आइकन उभिन्छ नि भन्छौँ। हेर्नुहोस् यो अवस्थालाई, हेर्नुहोस् यो छोराछोरीको अवस्थालाई, तपाईँले मात्र परिवर्तन ल्याउन सक्नुहुन्छ। आज तपाईँको हातमा जिम्मा दिँदैछु, एक एकजना रोगीलाई, बिरामीलाई छुइदिनुहोस् मेरो बाबु। कतिजना घरमा छ, कतिजना गाडी कुदाउँदैछ, कतिजना हस्पिटलमा छ, कतिजना बोल्नु सकिराखेको छैन। रोगमुक्त भएको होस्, रोगमुक्त भएको होस्, रोगमुक्त भएको होस् येशू ख्रीष्टको नाम रगतमा। बन्धन मुक्त भएको होस् येशू ख्रीष्टको नाम रगतमा। दुखाइ मुक्त भएको होस् येशू ख्रीष्टको नाम रगतमा। अहिले यसै घडी पूर्ण चङ्गाई, पूर्ण छुटकारा, पूर्ण जीवन बगेको होस् अनि तपाईँ जीवित येशू ख्रीष्टको महिमा होस् प्रभु। प्रभु धन्यवाद, तपाईँले सुन्नुभएको छ। प्रभु तपाईँ धन्यवाद, तपाईँको जीवन बगिसकेको छ। प्रभु तपाईँको शान्ति बगिसकेको छ, महिमा तपाईँलाई भएको होस्। म एक एकजनाको जीवनलाई म फेरि पनि तपाईँको आलो रगतमा लुतुपुतु पार्छु। म बिन्ती नै प्रार्थना गर्छु प्रभु, तपाईँको चङ्गाई, छुटकारा, जीवन, शान्ति बगि नै रहेको छ, महिमा तपाईँलाई भएको होस्। धन्यवाद तपाईँले कार्य गर्नुभएको लागि, धन्यवाद तपाईँले प्रार्थना सुन्नुभएको लागि। संसारभरिबाट मान्छे जुटे, जहाँनिर बसेको छ त्यो ठाउँमा तपाईँको विजयलाई म बोल्दैछु। म प्रार्थना गर्छु प्रभु, अशान्ति अनि पीडा भएको ठाउँमा शान्ति अनि विजय आएको होस्, म तपाईँको महिमा भएको होस्। प्रभु धन्यवाद, तपाईँले कार्य गरिसक्नु भएको छ। सबै महिमा, सबै आदर, सबै भक्ति तपाईँलाई भएको होस्। प्रार्थनालाई सुन्नुहोस् अनि ग्रहण गर्नुहोस्, नासरतको येशू ख्रीष्टको नाउँमा।